अरू नेताहरू डराएर मर्निवा गर्न सक्दैन, उनले त हिम्मत गरेर गरिरहेछन् त। आजको जुन जति पनि भूमिकाहरू छ प्रचण्डको, त्यसमा म प्रचण्डलाई धन्यवाद दिन्छु। कस्तो देशमा बसिएछ, लाटो देशमा गणतन्त्र सर्प खुट्टा सर्पले देख्छ। मैले त हेरे पनि छैन। साँच्चै रविले चाहिँ त्यो गीता छोएर कसम खाइ कि खाएन? सत्यले म सत्य हुँ भन्नको लागि पनि 10 जना वकिल राख्नु पर्यो। राजाको काम कहिले जाला घाम भन्थ्यो पहिले, अहिले पनि के सबै ठाउँमा लेजीपना, काले काले मिलेर खाउँ भाले, जुन जोगी आए पनि कानै चिरे। तिमीहरूको नजरमा सरकारवादी गद्दार, सरकारवादीको नजरमा प्रतिपक्ष गद्दार, तर 3 करोडको नजरमा सबै तिमीहरू सबै गद्दार। अदालतमा गएपछि किन तारिकका तारिक, पेशीका पेशी, यी नटवरलाल प्रवृत्तिका मान्छेहरूले अनेक उपायहरू विकल्पहरू खोजिसकेको हुन्छ। मैले भने क्या गजब गरेर पक्रिने पोलिसी डिएसपीले। हेर नेपालको दशा, मूर्ति त चोरी हुन्थ्यो हुन्थ्यो, चैतको पहिलो सातादेखि वैशाखको दोस्रो साताभित्रमा यहाँ उथल पुथलै हुन्छ भनेर धेरैले वैज्ञानिक आधारहरू दिइरहेका छन्, ज्योतिषी आधारहरू दिइरहेका छन्। जुन दिन भागेको डेट तपाईँको छ त्यो डेट हेर्नुहोस् ल, पल्टाउनुहोस् त कुन दिन भगाएको भनेर। त्यतिखेर को थियो सरकारमा, को थियो गृहमन्त्री? पक्रिने गृहमन्त्री गएर हो यसरी कलर पाइ आइज आइज भनेर पक्रिने हो, पठाउनु त प्रहरीले हो नि त। यहाँ सुन त लसुन भएको देश हो यो। अनिखेर यहाँ राजधानी नभएको मान्छे त भागेको 14 कति वर्ष भयो भने तपाईँलाई भनिसकेँ मैले। जीबी राई जसलाई पनि चन्दा दिएका मान्छे हुन्,
हजुर।
अनि जीबी राईले बचाउनु त सबै लागिहाल्छ नि, लाग्दैन नि। के जीबी राईको एउटा मात्रै पासपोर्ट छ त पनि पत्ता लगाउनुहोस्, अर्को नम्बर पनि पासपोर्ट बनायो होला नि त, के ठेक्का नि यहाँ त नेपालमा त। तपाईँ रमेश लेखकजी गृहमन्त्री हुने बित्तिकै त्यो चाहिँ काम किन गर्नुभयो नि त? वाइ पुलिसले भनेर बाबा अदालत मैले हाजिर गराउन सकिनँ, कार्यकर्ताले त कुट्ने होइन नि मान्छेलाई त, हुलले कुट्या।
डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रममा।
हस् धन्यवाद।
डाक्टर साहब, अहिले एउटा विषय आएको छ, सहकारी ठगका नाइके भनेका जीबी राईको राहदानी रद्द गर्न अदालतले अनुमति दिएको छ, के भन्नुहुन्छ?
अदालतलाई थाहा रहन्छ त पहिले सरकारले रद्द गर्नु भनेर गरिसकेको भनेर निर्णय गरिसकेको भनेर। अदालतले भन्दा अगाडि पनि त त्यो चर्चा उठिसकेको थियो, तब मिडियाहरूमा आइसकेको थियो, उनको चाहिँ रद्द गर्नु भन्दाखेरि उनको रोका गर्ने भनेको थियो। रोका गर्नु भनेको रद्द गर्नु भनेको।
त्यही त यो विषय आइराखेको छ, यसले खास के अर्थ राख्दैछ?
अब यसको अर्थ के हो भने त्यो जे पनि ढिलो हुन्छ नेपालमा, जे पनि ढिलो हुन्छ, कछुवाको गतिमा प्रक्रियाहरू अगाडि बढ्छ। यत्रो दिनदेखि के हेरेर बसिरहेको थियो? जुन दिन मुद्दा दर्ता भयो त्यही दिन निर्णय गर्नुपर्ने कुरा होइन त्यो। मान्छे उपस्थित नभएपछि
किन ढिलो गर्यो त सरकारले? यस पछाडि पनि त केही न केही कारण त छ होला।
सरकारमा त दुईपल्ट
जीबी राईको राहदानी रद्द गर्ने यत्रो समय किन लाग्ने?
सुरुमा राजधानी रोक्ला भनेको त फुकुवा गरिदिए बिचमा होइन। त्यस पछाडि तपाईँले हेर्नुभयो भने यसमा चाहिँ अब के भने जति दोष अहिलेको सरकारको छ नि त्यत्तिकै दोष त गृहमन्त्री रबि लामिछाने हुँदा पनि छ क्या, फेरि दुइटै बराबर।
हजुर।
फेरि रविलाई मात्रै दोष दिन्न यसमा चाहिँ म है। फेरि रविले गरेनन्, रवि गृहमन्त्री हुँदा बचाउने भन्ने बित्तिकै तपाईँ रमेश लेखकजी गृहमन्त्री हुने बित्तिकै त्यो चाहिँ काम किन गर्नुभयो नि त? वाइ होइन भन्नु न, एउटा कुरा आउँछ नि त। अब तपाईँ तर मलाई के लाग्छ भने यो चाहिँ अस्ति नै रोका भइसकेको छ क्या, अहिले अलिक ढिलो गरेर निर्णय भयो अदालतको, तर देर आयो दुरुस्त आयो भन्ने कुरा छ।
हजुर।
अदालतले पनि आफ्नो फर्मालिटी पुरा गर्यो, रोक्नुपर्ने देख्यो, किन मान्छे आएन नि त उपस्थित गर्दा, सूचना काट्दा पनि आएन, नत्र नआउने पक्रिनु पनि पुलिसले सकेन। पुलिसले भनेर बाबा अदालत मैले हाजिर गराउन सकिनँ, त्यो राजधानी लिएर यताउता कुदिरहन्छ, कता कुद्छ कता कुद्छ, लोकेसन ट्रेस भयो भनेर गृहमन्त्रीले आउट गरिदिन्छन् समयमा, झन्डै पक्रिसकेको थियो त्यो गृहमन्त्री रबि लामिछाने भन्दा आउट गरिदिए एकपटक भन्ने खालको कुराहरू गऱ्यो होला।
हजुर।
त्यस पछाडि अदालतले अब रद्द गर्ने भनेपछि त अब अदालतको पनि चिठी अब कहिले पुग्छ, हुलाक मार्फत कहिले आउँछ, अब त्यहाँ 6 महिना पछाडि पुग्छ कि रद्द गर्ने ठाउँमा? जबसम्म रद्द गर्ने निकायले रद्द गर्दैन तबसम्म यस्तो निर्णयको हामीले के सकारात्मक सोचौँ, अब रद्द हुन्छ अनि कतै भाग्न पाउँदैनन्, जसले गर्दाखेरि जुन देशमा भए पनि त्यहाँ पक्रेर ल्याउनु सजिलो हुन्छ भनेर सोचौँ। अझ पोजिटिभ सोच्ने हो भने सबै जिम्मा मै लिन्छु भनेर उसले भनिदिउन्, रविलाई चोख्याइदिउन्, त्यही नै चाहेको सबै जनताहरूले, मान्छेहरूले त्यही नै चाहिरहेछन्, रविलाई चोख्याइदिउँ भन्ने खालको एउटा झुन्ड छ नि त।
हजुर। हजुर।
त्यसलाई मैले कार्यकर्ताको भिड भन्न छोडेको छु, अहिले त हुल भन्न थालेको छु। एउटा हुल छ, किनभने कार्यकर्ताले त कुट्ने होइन नि मान्छेलाई त, हुलले कुट्या भन्छन् अब उनीहरू, हाम्रो कार्यकर्ता भएदेखि हामी कारवाही गर्छौँ भन्छ उसले फेरि, हेर्नुहोस् होइन।
हजुर।
अब त्यसो भएपछि यो के छ भनेदेखि अदालतको यो निर्णयलाई हामीले सम्मान गर्नुपर्छ।
हजुर।
अदालतले यो निर्णय उहिले गर्नुपर्थ्यो, अहिले यो धेरै पछाडि गर्यो होइन। ढिलो गर्ने चलन अदालतको जुन छ त्यसमा प्रधान न्यायाधीशज्यूलाई के अनुरोध छ भनेदेखि तपाईँहरूले न्यायालयलाई जसरी अहिले सरकारले एउटा अध्यादेश ल्याएको छ 7 दिनभित्रमा प्रक्रिया पुरा गरेको ऊ नगऱ्यो भने त्यसलाई चाहिँ के भने उल्टै जरिवाना गर्ने भनेर तपाईँहरूले पनि डेडलाइन तोक्नुहोस्, 1 वर्षभित्र 2 वर्षभित्र फैसला भएन भने हामी पनि के अरे जरिवाना भोग्न तयार छौँ भन्ने एङ्गलबाट अदालतमा जानु पऱ्यो।
हजुर।
अनि जनता कति खुसी हुन्छ भने त, जनता के हुन्छ भने अदालतमा गएपछि के भन्छ, तारिकका तारिक, पेशीका पेशी, हेर्न नभ्याउनेको नभ्याउने, हेर्दा हेर्दै यस्ता शब्दहरू छ नि त धेरै। हुन त त्यो कानुनी शब्द नेपालमा मात्रै होइन, विश्वमै छ त्यस्ता शब्दहरू, तर नेपालमा अरूभन्दा अलिक ढिलो न्याय पाउँछन् मान्छेहरूले। म आफैले एउटा रिपोर्ट गरेको छु, बुझ्नुभयो। जङ्गबहादुर थापा भन्ने एकजना मान्छे हुन्थ्यो, कहाँ भन्नु न, खोटाङमा,
हजुर।
56 सालतिर कुरा हो। म खाना खाने होटलमा बिहान 9 बजीतिर खाना खाएर 8 बजीतिर हुन्छ नि त, 10 बजी बिहान खाना पाक्छ। खाना खाएर यसो बाहिर निक्लेको, बाहिरको त्यो सिँढीमा बजारमा एकजना मान्छे एउटा डोको बिसायो क्या, एउटा बुढो मान्छेले, डोकोभरि कागजै कागज थियो, कागजको व्यापार गर्न थाल्यो कि जस्तो लाग्यो मलाई त, हेर्नुहोस्।
हजुर।
अनि बा यो के हो भनेको, के गर्ने मिसिलहरू हो भनेको अदालतको, एक डोको अदालतको मिसिल बोकेर हिँडेको थियो मान्छेले। अनि उसले के भन्छ, मेरो मुद्दा त 50 वर्ष भइसक्यो चलिरहेछ भन्थे। 50 वर्षै भनेपछि म त थचक्कै बसे जस्तो भयो नि त। तर मलाई के भन्छ, अरूलाई ब्याड भयो भने पत्रकारलाई गुड हुन्छ, हेर्नुहोस्, छ नि भन्छ नि मान्छेहरूले, ओहो यो त समाचार बन्ने रहेछ भनेर मैले ती बुढासँग इन्टरभ्यू लिएर मैले त्यो न्युज बनाएँ।
हजुर। हजुर।
हाम्रो काम त न्युज बनाउने हो, तर उसको मुद्दा अहिलेसम्म फैसला भएको छ कि छैन मलाई थाहा छैन, बुढा बाँचेको होला नि कि रेस्ट गर्दै होला के थाहा छैन, तर 50 वर्षदेखि चलिरहेको मुद्दा पनि यो हातले न्युज लेखेकोले नेपालमा सहकारीको यो केसमा जीबी राईलाई त धेरै छिटो गरेछ अदालतले, भन्नुहोस् न निर्णय, होइन।
हजुर। हजुर।
तर यो पनि अब अहिलेको जमाना के छ, फास्ट ट्र्याक जानु पऱ्यो नि त, छिटो जानु पऱ्यो नि त, अग्राधिकारमा राखेर गर्नु पऱ्यो नि कामहरू। शब्द त छ नि त त्यहाँ, फेरि अग्राधिकारमा राखेर तपाईँले रवि लामिछानेको गृहमन्त्री पद चैट गरे हो भने एकपटक सर्वोच्चले गरे हो नि त।
हजुर।
पहिले मैले एक महिनाभित्र चैट हुन्छ भनेको थिएँ, 32 दिनमा चैट भएकै हो त्यतिखेर, हेर्नुहोस्। त्यसरी नै अग्राधिकारमा राखेर कामहरूलाई अगाडि बढाउनलाई अदालतलाई हाम्रो हार्दिक अनुरोध छ।
हजुर। अब सहकारी ठगी मुद्दाका फरार अभियुक्त गिजेन्द्र बाबु राई जीबी राईको राहदानी रद्द गर्न कास्की जिल्ला अदालत कास्कीले अनुमति दिएसँगै अब उहाँलाई त सरकारले लिएर आउन सक्छ होला नि, होइन? यो अदालतको निर्णयलाई त कार्यान्वयन गर्नुपर्ने सरकारको दायित्व होला, उहाँलाई अब सरकारले ल्याउनु पर्ने नै हुन्छ के हुन्छ डाक्टर साहब? अब के होला कानुनी?
त्यो त सुन्नु, राहदानी रद्द गर्ने कुरा गरौँ। तपाईँलाई मैले सबभन्दा पहिलो न्यायालयको रिपोर्ट गरेको एउटा कथा सुनाउँछु।
हजुर।
म सिराहामा नि, सुन्नुहोस् है, तपाईँलाई बताइदिन्छु।
हजुर।
सिराहाको अदालतमा गएर मैले एउटा रिपोर्ट गर्दाखेरि त्यहाँ डाटा हेर्दाखेरि 14,000 वर्ष मानिसहरूले कैद भुक्तान गर्न बाँकी रहेको मान्छेहरू बाहिर, जेलभन्दा बाहिर थियो क्या। अदालतले निर्णय गरिदिएको छ देशभरिको भनेको, मैले तपाईँलाई डाटा हेरेँ क्या, सर्वोच्च अदालतको डाटा हेर्नु तपाईँले। अहिले पनि अदालतले निर्णय गरिदिइसक्यो, कसैलाई 2 वर्ष, कसैलाई 5 वर्ष, कसैलाई 20 वर्ष कैद सजाय गरेको जुन हुन्छ नि, आज पनि कैद सजाय, यी मान्छेहरू फेला नपरेर 14,000 वर्ष कैद सजाय भोग्न बाँकी रहेको टोटलमा जोडेर मैले रिपोर्टिङ गरेको छु, मैले न्युज लेखेको छु। 14,000 वर्ष मात्रै होइन, अदालतले निर्णय गरिदिएको असुल गर्नुपर्ने दण्ड के हुन्छ नि पैसो, यति सजायो भनेर, दण्ड सजायो भनेर, त्यो नै नेपालको 2 वर्षको बजेट हुने खालको पैसा बाँकी छ।
हजुर।
2 वर्षको बजेट पुग्छ असुल भयो भने, तर त्यो असुल भएको छैन। वाइ किन भएन त भन्दाखेरि अदालतसँग प्रहरी छैन, अदालतले आफ्नो खटाउन सक्दैन।
हजुर।
अदालतले आदेश कसलाई दिने हो? प्रहरीलाई दिने हो। प्रहरी पनि के हेर्छ, सत्ताधारी हो कि सत्ताको विपक्षी हो? विपक्षी हो भने खोज्न कुद्छ, सत्ताधारी हो भने फोन आउँछ, चुप लागेर छोड्नुपर्छ। यो त के हो त भन्दाखेरि सत्ताको गुलाम बनाउन बलाइन छ नि जुन प्रशासनलाई, त्यसको रिजल्ट हो।
हजुर।
त्यसले गर्दा तपाईँले हेर्नुभयो भने 14,000 वर्ष निर्णय गरिसकेको त भुक्तान गर्ने मान्छे फेला परेको छैन, यसको त निर्णय नै केही भएको छैन। भर्खर एउटा निर्णय भयो, राहदानी रद्द गर्ने हो।
राहदानी रद्द गर्न भनेपछि राहदानी रद्द भएसँगै त पक्राउ गरेर ल्याउन पनि त सजिलो हुन्छ होला।
कसरी पक्रिन्छ? राहदानी रद्द भएको मान्छे लुक्दैनन्। यहाँ राहदानी नभएको मान्छे त भागेछ 14 कति वर्ष भने तपाईँलाई भनिसकेँ मैले, 14,000 वर्ष त जेल कैद सजाय भोग्न बाँकी रहेको मान्छे भागिरहेछन् विभिन्न मानिसहरू। टोटल गरेर 14,000 वर्ष पुग्छ, 14,000 वर्ष पुग्छ हेर्नुहोस्।
हजुर।
अनि त्यस पछाडि 2 वर्षको नेपालको सरकारको बजेट पुग्ने मान्छे बराबरको दण्ड गर्ने मान्छे पैसा नदिकन बाहिर भागिरहेछन्, प्रहरीले पक्रेर ल्याइदिएको छैन। अझ तपाईँलाई रोचक घटना सुनाइदिन्छु म तपाईँलाई।
हजुर।
वर्षमा 1 महिना चाहिँ अदालतबाट, जिल्ला अदालतहरूबाट एउटा डोर खट्छ,
हजुर।
त्यो बाँकी असुल गर्ने मान्छे पक्रिनु भनेर अदालत आफ्नै कर्मचारी खटाउँछन्। त्यो 1 महिना चाहिँ सबै भाग्छन् मान्छेहरू, जो जो त्यो गर्छन् लुक्छन् तिनीहरू। किनभने त्यो 1 महिना निक्लेपछि के हुन्छ भने थाहा छ, त्यो कर्मचारीले पक्राउ गरिदियो असुल गरिदियो भने त्यसलाई 25% त्यहाँ बक्सिस दिन्छन् क्या, उपहार पाउँछन् उनीहरूले। त्यसरी डोरमा खटेर गएपछि अनि त्यसो भएपछि कर्मचारीले पक्रिने भयो भन्ने डरले उनीहरू भाग्छन्। रोचक घटना के छ भनेदेखि तपाईँले अदालतकै अगाडि पनि नि एउटा चिया पसल गरेर गर्ने मान्छे प्रत्येक वर्ष त्यो महिना चाहिँ चिया पसल बन्द गरेर हिँड्थ्यो क्या।
हजुर।
म चिया एकदम मिठो पकाउँथेँ, चिया खान गएको खै यहाँ मान्छे छैन त भनेको, ए सर तपाईँलाई थाहा छैन भन्छ मलाई। के भन्दा यहाँ त एक महिना त यिन त कहिले पनि बस्दैन नि, कति वर्ष भइसक्यो। किन भन्दा अदालतले दण्ड सजाय गरेको रहेछ उसलाई, अनि अदालतको जुन दिन डोर निक्लिन्छ त्योभन्दा एक दिन अगाडि उसलाई थाहा हुन्छ कि ती अदालतको अगाडि चिया पसल छ भनेर। अनि उसले के गर्थ्यो भन्दाखेरि चट्टसँगै भागिदिन्थ्यो, एक महिना बन्द गरिदिन्थ्यो। अदालत कर्मचारीले भन्थ्यो होला अथवा कसरी थाहा पाउँथ्यो, सूचना त लिक भइहाल्छ। अनि जब अदालतको डोर घरभित्र पस्यो, अदालतभित्र पस्यो भनेपछि उसले पनि भोलिदेखि आएर पसल खोल्थे। भने अदालतको कर्मचारी आफै पक्रिने भनेको त एक महिना मात्रै हो, अरू बेला चाहिँ अदालतको कर्मचारीले प्रहरीलाई चिठी पठाउँछ, फल्नालाई पक्राउ गरेर ल्याइदिनु भनेर पठाउँछ।
हजुर। है, जीबी राईको सन्दर्भमा यो पहिलो प्रोसेस मात्रै भयो। सरकारले ल्याउनु पर्ने काम हरेक कुरा न्यायालयमा जोडेर न्यायालयले राजधानी रद्द गर्ने यो पहिलो मात्रै खुड्किला हो त्यसो भए।
होइन, गर्नु त सरकारले सक्थ्यो नि त। गृहमन्त्री रवि हुँदैखेरि हामीले लोकेसन ट्रेस गरिसक्यो, आकाशमा भए पनि पत्तामा भए पनि ल्याउँछु भने होइन।
हो हो।
अनिखेर तिनपल्ट वासिङ मेसिन धुएको जस्तो बोलचाल भनेर मैले भनेको हो, केपी ओलीले भने होइन।
तर अहिले काङ्ग्रेसको गृहमन्त्रीले पनि ल्याउन सक्नु भएन, रवि लामिछाने ल्याउन सक्नु भएन, ठिक छ।
अब सुन्नुहोस् न, तपाईँले भने त्यो त त्यो अब एकपटक गृहमन्त्रीले आउट गरिदिएछ, उसले त्योभन्दा राम्रो जुन ठाउँमा पहिले बसिरहेको थियो, जहाँ धेरै मिहिनेत गरेर ट्रेस गर्यो प्रहरीले, त्यो ठाउँको एउटा गृहमन्त्रीले आउट गरिदिएपछि अनि ठाउँ चेन्ज भएपछि फेरि अब धेरै मिहिनेत गर्नु परेन मान्छेले। ए यहाँ त पक्रिनु रहेछ, थाहा पाएछ यहाँ भनेपछि त्योभन्दा नथाहा पाउने ठाउँमा जानु परेन उसले, भन्नुहोस् न। त्यही भएर के हुन्छ भनेदेखि लोकेसन चेन्ज गर्ने यहाँ के हुन्छ तपाईँले, हाम्रो उमेश गिरीजी हुन्छ, तपाईँलाई बताइदिन्छु हेर्नुहोस्।
हजुर।
कृष्णप्रसाद भट्टराईको विरुद्धमा नयाँ बानेश्वरमा अफिस खोलेर काङ्ग्रेसकै मान्छेले चन्द्र भण्डारी भन्छन्, चन्द्र भण्डारी भन्ने मान्छे अहिले त्यहाँ मयु भन्छन् नि आजकल बोल्छन्, ती चन्द्र भण्डारी त्यतिखेर नेवी सङ्घको महामन्त्री थिए।
हजुर।
कृष्णप्रसाद भट्टराईलाई हराउनको लागि गिरिजा बाबुको निर्देशनमा उमेश गिरी, गोपाल राई, चन्द्र भण्डारीहरू बसेर त्यो एउटा अफिस खोलेको थियो नयाँ बानेश्वरमा।
हजुर।
अनि के गरे थाहा छ तिनीहरूले? कृष्णप्रसाद भट्टराईलाई हराउनलाई काङ्ग्रेसको बुथ एजेन्टहरूलाई दुई दुई लाख रुपियाँ पैसा पनि दिए। काङ्ग्रेस एमाले जे गर्छ छोडिदिनु, चुप लाएर बस्नु भनेर 2 लाख रुपियाँ बक्सिस दिएको त आफ्नै मान्छे पार्टीलाई त्यसो गरेका। यो कुरा थाहा पाइसकेपछि गणेशमान सिंहका मान्छे छन् होइन, कृष्णप्रसाद उनीहरूले चाहिँ के विरोध गरे, को हो त्यो पक्रिनुपर्छ भन्दाखेरि ऊ बसेको ठाउँमा के भयो थाहा छ? प्रहरीले आइजिपीले फोन गर्यो, तपाईँलाई पक्रिनु भन्ने दबाब आइसक्यो, तपाईँ फलाना ठाउँमा बस्नुभएको छ, आधा घन्टा पछाडि त्यहाँ पुलिस पुग्छ हाम्रो, त्योभन्दा अगाडि त्यहाँबाट त्यो घर चाहिँ छोडिहाल्नुहोस् त भनेर आइजिपीले फोन गरिदिएपछि अनि ती मान्छे त्यो घर छोडेर अर्को ठाउँ गइसकेपछि म गइसकेँ हजुर आऊ पठायो हुन्छ पुलिस भने पुलिस पठाए, पुलिसले छापा मारो हो र न्युज भेटा फेला परेन भन्यो, सल्टियो। यहीँ त यस्तो घटना छ भनेपछि जीबी राई जसलाई पनि चन्दा दिएका मान्छे हुन्,
हजुर।
अनि जीबी राईले बचाउनु त सबै लागिहाल्छ नि, लाग्दैन नि र। यो सबै हेर्दा के देखिन्छ भनेदेखि जीबी राई सित्ती मित्ती राहदानी गरेर पनि, तर एउटा कुरा के गर्न सक्छ भने यदि राहदानी नभएको मान्छेलाई चाहिँ कुनै पनि देशले म्याक्सिमम् कति दिन राख्ने भन्ने हुन्छ क्या उनीहरूको।
हजुर। हजुर।
उनीहरूलाई जसरी अमेरिकाले कहिलेकाहीँ इलिगल मान्छेहरूलाई प्लेनमा हालेर यहीँ ल्याएर छोडिदिन्छ नि, थाहा छ नि तपाईँलाई, गर्छ नि त।
हो हो।
त्यस्तै कुनै देशमा त्यस्तो देशमा उनी गएर त्यहाँको नागरिकता नलिसक्यो, रवि जस्तै अमेरिका नागरिकता लिएका थिए नि त रविले, दुईतिर भयो चैट भयो, त्यस्तै उनले अर्कोतिरको नागरिकता नलिएको भए चाहिँ उनको राहदानी नभएको कारणले देखाएर उनलाई त्यहाँबाट डिपोर्ट गरेर यहाँ ल्याइदिन सक्छ उसले, त्यही सरकारले।
हजुर।
तर त्यहीँको नागरिक भइसकेको मान्छे छ भने त रवि त उहीँको नागरिक भइसकेको थिएन अमेरिकाको त, त्यही भएर उनको पद चैट भएको नि त्यहाँ थाहा देख्नुभयो तपाईँले।
हजुर।
त्यसो भएपछि यी नटवरलाल प्रवृत्तिका मान्छेहरूले अनेक उपायहरू विकल्पहरू खोजिसकेको हुन्छ। त्यो जीबी राई भन्ने मान्छे नि
त्यसो जीबी राईलाई कसले संरक्षण गरेको छ त डाक्टर साहब? जिल्ला प्रहरी कार्यालय कास्कीले सरकारी वकिल कार्यालय मार्फत जीबीलाई विदेशबाट पक्राउ गरी नेपाल ल्याउनका लागि राजधानी रद्द गर्न माग गर्दै अदालतमा निवेदन दिएको रहेछ। अब कसले संरक्षण गरिराखेको छ जीबी राईलाई? ल्याउन किन सकिराखेको छैन? ल्यायो भने के हुन्छ भनेर ल्याउन नचाहिएको हो कि के हो खास?
होइन, त्यो त विदेशमा भएको कुरा, त्यो जुन देशले बुझाउनु पर्ने उसले नबुझाएपछि नेपाल प्रहरीको त्यसमा दोष छैन। नेपाल प्रहरीले चाहिँ यतिसम्म आँट गरेर ठुलो गर्यो। तर म के जीबी राईको एउटा मात्रै पासपोर्ट छ त पनि पत्ता लगाउनुहोस्, अर्को नौबाट पनि पासपोर्ट बनायो होला नि त, के ठेक्का नि यहाँ त नेपालमा त रविकै दुईवटा पासपोर्ट थियो भनेर अहिलेसम्म मुद्दा छ।
होइन, सरकारले चाह्यो, प्रहरीले चाह्यो भने गर्न सक्दैन, जीबी राईलाई नेपाल ल्याउन सक्दैन।
खै त गर्न सक्यो त गृहमन्त्री भइसकेका रवि लामिछाने गृहमन्त्री हुन्जेल दुईवटा राजधानी त थियो त, खै कारबाही भयो?
होइन, अहिलेको गृहमन्त्रीले ल्याउन सक्नु भएको छैन रमेश लेखकले, होइन ल्याउन सक्नु भएन, रवि लामिछानेले पनि ल्याउन सक्नु भएन, अहिलेको गृहमन्त्री रमेश लेखकले पनि ल्याउन सक्नु भएन।
होइन, तपाईँले भन्नु न, तपाईँले भन्नु जीबी राई कुरा गर्नु, जीबी राई के यहाँ त गृहमन्त्री भएका, त्यो भनेको होइन क्या तपाईँले। त्यो उसलाई राजधानी रद्द गरे पनि प्रहरी ल्याउन सकेन भनिन्छ। यहाँ सिंहदरबारमा घुमिरहेका, संसद भवनमा घुमिरहेका, दुईतिर राजधानी भएको प्रमाण पेस गरेको मुद्दा चलिरहेको त गृहमन्त्री पड्काएर बसिरहेको यस्तो देशमा अनि तपाईँले अनि ल्याउन सकेनन् भन्नुहुन्छ। प्रहरीले के गर्ने? निरीह उही गृहमन्त्री छ जसले ल्याउनु पर्ने निकायको चिफ भएर दुईवटा राजधानी लिएर बसिरहेछ। तपाईँहरू त्यसैको त्यो झोले भएर फेरि थपडी बजाइरहेछन् मान्छेहरू, मिडियाले पनि त्यसैको पछि लागेर बोलिरहेछ। अनि यो देशमा के हो त भन्दा लाटो देशमा गाँडो तन्दुरी भएको न हो त्यो। रवि भन्ने मान्छे त, रवि भन्ने मान्छेकै दुईवटा नागरिक त मुकुल, मैले भनेको होइन, फेरि सर्प खुट्टा सर्पले देख्छ, मैले त हेरे पनि छैन। मुकुल ढकाल भन्ने एउटा व्यक्ति जो उसको पहिले हिमायती भएर नजिक भएर हिँडे, डिभोर्स भएपछि मात्रै अलि विरोधी भएका हुन्, उनले उनका सबै कमजोरी उसलाई थाहा छ। त्यही भएर उसले के भन्छन्, उनको दुईवटा राजधानी छ, एउटा राजधानी यो, एउटा राजधानी त्यो, टिमै देखाइरहेछन्, देखाएको छ कि छैन तपाईँले हेर्नु त।
हो
अनि उनी त दुईवटा राजधानी लिई लिई गृहमन्त्री पड्काइसके, प्रहरीको चिफ भयो भन्नु न, चिफका पनि बोस भए, अनि त्यहाँ त कारवाही भएन। अब तपाईँले अदालतले कारवाही गर्नलाई पठाए अनुरोध गरिदियो, उसले गरिदियो, अब उसले गर्दा पक्रेर ल्याउने होइन, अदालतले त सरकारलाई सहयोग हुने काम गरिदियो, प्रहरीलाई सहयोग हुने काम गरिदियो।
हो। सुदर्शन सहकारी ठगीमा फरारलाई राजधानी रद्द गर्न कास्की जिल्ला अदालतले आदेश दियो।
त्यही त मैले भनेको। अनि राजधानी रद्द गर्ने अधिकार अरूलाई रहन्छ नेपालमा, अदालतमा जानुपर्ने रहेछ। कस्तो विडम्बना, कस्तो कानुन हेर्नु त। राजधानी
हरेक कुरा न्यायालयले गरिदिनु पर्ने।
कस्तो त अनि होइन तपाईँले होइन, त्यो त राजधानी रद्द गर्न पाउने अधिकार त भागेपछि फरार भएपछि गर्नुपर्ने होइन त, उसले गरेन त। अब के हो तपाईँ त्यो यो यहाँको कानुन दैवले जानु, त्यसरी म त कानुनको ज्ञाता होइन हेर्नुहोस्।
हजुर।
तर समग्रमा हेर्दाखेरि के देखिन्छ भने कस्तो देशमा बसिएछ जहाँको एउटा मान्छे भागेको छ करोडौँ अरबौँमा खाएर, त्यसको राजधानी रद्द गर्न पनि बिचरा अदालतमा गएर हजुर यो राजधानी रद्द गरिपाउँ भनेर भन्नुपर्छ। सरकारले निर्णय गरेर गर्न सक्दैन, गर्न चाहँदैन कि गर्न सक्दैन। कानुन के छ?
डाक्टर साहब, एउटा शङ्काको सुविधा, जीबी राईलाई यदि नेपालमा ल्याइयो र ल्याइयो भने चाहिँ सहकारीको मूल जरो हो जीबी राईलाई थाहा छ, यो सबै कुरा पोल खोल्छ। काङ्ग्रेस र एमालेका धेरै नेताहरू जीबी राईसँग नजिक रहेर सहकारी ठगी प्रकरणमा जोडेका छन्, त्यो सबै पोल खोल्छ भनेर सरकारले संरक्षण गरेको छ भन्ने चर्चा पनि छ, त्यही कारण हो।
यो त कुरो चर्चा होइन, यो कुरौटेको कुरा मात्रै हो। प्रमाण ट्याक्क ट्याक्क ल्याएर दिनु पर्यो नि, गफ दिएर हुन्छ? नभएको कुरा हामी त्यसमा विश्लेषण गरी हिँड्ने। तपाईँ यो क्वेसन तपाईँको ठिक भएन, किनभनेदेखि यो त कुरौटेहरूको गफ हो, पत्रकार पनि कुरौटेको गफमा लागेर हुन्छ।
होइन, चर्चा त छ, त्यस्तो हो र भन्न खोजे
कहाँ छ जस्तै भने कसको कसलाई कति पैसा दिएको छ भने त एउटा भन्नु त इक्जाम्पल,
होइन। जीबी राईलाई ल्यायो भने सहकारीको वास्तविक रहस्य खुल्छ भन्छन् नि यहाँ।
त्यही रविबाट पनि खुलिरहेको छ त। रविले के भन्यो थाहा छ अस्ति? कर्मचारी पनि उसैको, सफ्टवेयर पनि उसैको, उसले हालिदियो होला नि भन्छन्। हेर्नु त, चेकमा आफू साइन गर्नुन्जेल चाहिँ मतलब भएन, हेर्नु चाहिँ हालिदियो होला नि भन्छ। अब यस्तो भन्नलाई त यहाँनिर के छ भने अदालतलाई ढाँट्न पाइन्छ, गीता छोएर उनले गीता छोए कि छोएन होला मलाई भन्छ नि, म के छोएर कसम खान्छु भन्छन् नि त। त्यो छोएर कसम खाइ खानु त्यो त देखाए हेर्न पाइँदैन नि। त्यहाँ जाने वकिलहरूलाई सोध्नु भयो, तपाईँहरू वकिल त्यहाँ बहस गर्ने वकिलहरूसँग भेट गर्न खोज्दै हुन्छ, तपाईँ इन्टरभ्यू लिनुहोस्। साँच्चै रविले चाहिँ त्यो गीता छोएर कसम खाइ कि खाएन? नेपालमा अहिले के प्रावधान छ, के छोएर कसम खाने प्रावधान छ, त्यो चाहिँ सोध्नु पऱ्यो, बुझ्नु पऱ्यो। हेर्नुहोस् है, त्यो पनि ल्याउनु पऱ्यो, किनभने गीता छोएर कसम खाएको हो भने त अनि त्यस पछाडि केपी ओलीले भने जस्तो 3पल्ट वासिङ मेसिन धोएर जस्तो बोल्छन् भन्ने हो भने त हामीले नयाँ एउटा सिस्टम फेरि बनाउनु पऱ्यो अदालतले। बरु पहिलेकै एउटा ठिक थियो क्या, चिरिया चामल भन्थ्यो हाम्रो तराईतिर, चामल चबाउन लाउँथ्यो क्या, अनि बोल भन्थे, अनि डराएर त्यो सुक्थ्यो नि मुखबाट रगत निक्लिन्थ्यो, अनि यही हो दोषी भन्थे।
हजुर।
डर नभयो भने त ऊ चबाउन सक्थ्यो र्याल निक्लेर, अनि चामल चबाउन दियो, त्यो चामल चबाउँदाखेरि बोल्दाखेरि त्यो सुक्थ्यो र रगतै फाट्थ्यो। त्यही गरेको भए ठ्याक्क पत्ता लागिसक्यो रविको हो कि होइन भनेर। यो कहाँ अहिले यो वकिल राखेको छ, यति पैसा खर्च हेर, म त के बिचरा सत्य हेर, सत्य कति निरीह छ हेर्नुहोस् त। सत्यले म सत्य हुँ भन्नको लागि पनि 10जना वकिल राख्नु पर्यो होइन, अनि अदालतमा पैसा दिएर मुद्दा लड्नु पर्यो, अनि त्यही पनि त सत्य होइन भनेर कराउँछ, हुलले सत्य बोल्न खोज्ने वकिललाई कुट्छन्, ऊ पनि फेरि हजुर मैले कुटाइ खाएँ भने फेरि अदालत धाउनु पर्यो। हेर्नु कस्तो तर भने बिचरा सत्य नेपालमा कति पीडित छ।
अब पूर्व एआइजी पूर्व आइजिपीले त जीबी राईलाई ल्याउन चाह्यो भने ल्याउन सकिन्छ, सरकारले चाहनुपर्छ, तुरुन्तै गर्न सक्ने काम हो, 15 दिनभित्रमा ल्याउन सकिन्छ भन्नुहुन्छ उहाँहरू।
सरकार किन चाहँदैन?
उनी पनि गफाड नै हुन्। पूर्व आइजिपी भन्नुभयो नि, उनीहरूको पालोमा कतिजना ल्यायो भन्नुहोस् त ल। म त तिनीहरूकै पालोमा उनीहरूको अवधिमा हेर्नुहोस्, ल्याएको छैनन्।
होइन, राजनीतिक हस्तक्षेप भन्नुहुन्छ उहाँ।
गफ दिएको त्यो होइन, त्यो गफ दिएको त राजनीति हस्तक्षेप हो, तर कसले गरेर हस्तक्षेप भन्नु सोध्नु नि त। रविले गरेको हो।
काङ्ग्रेसले बचाएको छ जीबी राईलाई भन्छन् यहाँ त।
फेरि तपाईँलाई कसले भनेको त भन्नु ल, कसले भनेको हो भन्नु त ल, एउटा नाउँ दिनु त एउटा इक्जाम्पल। त्यतिको आफ्नै तपाईँको आफ्नै मनले क्वेसन बनाउनु भयो।
अनि कहाँ यहाँ त भगाएसम्म भन्छ, नेपाल ल्याएर जीबी राईलाई काङ्ग्रेस र एमाले मिलेर फेरि भगाए, विदेश मलेसिया पठाए, उनी आलिसान तरिकाले बसिरहेका छन्।
तपाईँ एउटा कुरा भन्नु त, जतिखेर उनी भागेको आरोप डेट लागेको छ नि, त्यतिखेर को थियो सरकार? काङ्ग्रेस सरकारमा थियो, एमाले र माओवादी सरकारमा थियो। अनि काङ्ग्रेसलाई कसरी दोष लगाउनु तपाईँले? अनि सरकारमा हुने गठबन्धनमा कति कुरा मिल्छ? त्यही गृहमन्त्री रवि लामिछाने हुँदै भागेको भन्ने कुरा छ डेट। अनि तपाईँ काङ्ग्रेस गृहमन्त्री ऊ छन्, प्रहरीको आइजिपी फेर्छु भनेर ऊ गफ दिइरहेछन् त्यहाँनिर।
हजुर।
अनि तपाईँ ल्याएर फेरि काङ्ग्रेसलाई जोड्नुहुन्छ भने तपाईँहरू पनि, तपाईँको मिडिया पनि बायस्ड भएको देखियो। त्यसो भए त जुन दिन भागेको डेट तपाईँको छ त्यो डेट हेर्नुहोस् ल, पल्टाउनुहोस् त कुन दिन भगाएको भनेर। त्यतिखेर को थियो सरकारमा, को थियो गृहमन्त्री, पत्ता लगाउनुहोस् त। कि त त्यही नारायण काजी श्रेष्ठ थियो, कि त त्यही रवि लामिछाने थियो, दुईवटा मध्ये एउटा गृहमन्त्री जुन अहिले गठजोड गरेर हिँडिरहेका छन् उनीहरू। अनि गफ दिएर हुन्छ, प्रतिपक्षमा बस्ने त जे पनि गफ दिन्छ नि। अनि त्यही गफको पछाडि मिडिया लाग्दिने। ओहो, घरिघरि त के लाग्छ भने कस्तो खालको मिडिया जन।
होइन, त्यसो भए काङ्ग्रेसले किन चाहिँ जीबी राईलाई पक्राउ गरेर काङ्ग्रेसको गृहमन्त्री हुनुहुन्छ अहिले रमेश लेखक किन ल्याउन सकिरहनु भएको छैन?
अनि तपाईँले चाहिँ नारायण काजी श्रेष्ठले चाहिँ किन ल्याउन सकेनन्? दुईपल्ट गृहमन्त्री भएको के अरे हाम्रो रवि लामिछानेले किन ल्याउन सकेनन्?
त्यसो भए जीबी राईलाई ल्यायो भने सहकारी ठगी प्रकरणमा काङ्ग्रेस, माओवादी, एमाले, रासोपा सबै छन् भनेर बुझ्नु पर्यो कि?
तपाईँ यस्तो होइन, सुन्नुहोस्, तपाईँ पनि फेरि होइन, प्रहरी त खोज्न गएको होइन र, ठाउँ चेन्ज गराइदियो कसले त भन्दा रविले भनेको कुरा त्यतै आउट भइसकेको छैन र, लोकेसन पत्ता लगाइसकेको होइन र। अनि लोकेसन पत्ता लगायो भनेर गृहमन्त्रीले भन्न मिल्छ? गृहमन्त्रीको त्यो दायित्व हो भन्ने पनि एउटा ठाउँ हुन्छ नि। पक्राउ गोप्य कुराहरू आउट गरिदियो, अरू देश भएको भए नि गोप्य कुरा उल्लङ्घन के अरे आउट गरेको बहानामा उसलाई त कस्टडी हुन्थ्यो अरू देशमा भएको भए। तर नेपालमा जे गर्न पनि छुट छ भन्ने छ क्या, अझ झन् गृहमन्त्री भएको मान्छेलाई
त्यही छुट गर्न भएर त जीबी राईलाई पनि लुकाउन छुट भएको होला नि डाक्टर साहब।
त्यही त, त्यही छुट सुरुवात कसले गर्यो त लुकाउनलाई? कसम कसले खाएको थियो? आबाट ल्याउँछु भने कसम कसले खाएको थियो?
त्यो रवि लामिछानेले पनि ल्याउन सक्नु भएन भने हामी भन्दैछौँ, हामी बायस छैनौँ डाक्टर साहब।
हो हो, अनि त्यही त, अनि रवि लामिछाने ल्याउन सक्नु भएन भनेदेखि
उहाँले ल्याउन सक्नु भएन। काङ्ग्रेसका नेताहरूलाई चाहिँ सुनिल शर्माले के भन्नुभएको छ भने पहिला जीबी राई खोइ भनेर हामीलाई संसदमा कराउन लगाउने, अहिले चाहिँ किन नसमातेको भनेर त काङ्ग्रेसकै सांसदले प्रश्न गर्नुभयो नि अगाडि।
तपाईँले एउटा कुरो सुन्नुहोस्, संसद चलेछ अहिले, अनि कसै कहिले भने उसले भनेको कुरा अहिले तपाईँ ल्याएर हुन्छ, कस्तो कुरा गर्नु तपाईँहरू?
चलेको छैन। उहाँले बाहिरी कार्यक्रममा भन्नुभएको।
होइन बाइक त्यसरी पनि भनेर त्यो अब उसले पनि त्यो स्टन्ट मचाएको मात्रै हो। पक्रिने गृहमन्त्रीले गएर हो यसरी कलर पाइ आइज आइज भने पक्रिने हो, पठाउनु त प्रहरीले हो नि त। अदालतले निर्णय गर्दै अदालतले रद्द गर्छ त, रद्द गर्न भने आदेश दियो, गर्ने त अर्कै छ नि त। फेरि रद्द भएको छ भनेको छ उसले, गरेको छैन नि त, आदेश दियो रद्द गर्नको लागि, होइन भन्नुहोस् त, रद्द गर्ने त अर्कै निकाय छ नि त। अब त्यसो भएपछि त्यसले उसले पनि पक्रिने निकाय त को हुन्छ त? यहाँ छ त धेरै विङ्सहरू, उसलाई आदेश दिने हो नि। अनि आदेश दिने मान्छेले गएर नपक्रियो भने तपाईँलाई के लाग्छ? यहाँ सुन त लसुन भएको देश हो यो। अनिखेर
हजुर, त्यसो भए के होला? काशी जिल्ला अदालतले जीबी राईको राहदानी रद्द गर्न आदेश दिएको छ, अब के होला?
अब के भन्छ, त्यो चिठी आउन हुलाकबाट आउनु पर्यो, तपाईँलाई थाहा छ। बुटबल
जीबी राईलाई राहदानी रद्द गरेर नेपाल ल्याइएला?
सुन्नुहोस् न, पहिले त्यो चिठी कहाँ जहाँ जसले रद्द गर्ने हो त्यो चिठी त्यहाँ पुगेको छ पहिले, त्यो चिठी पुगेको छ नि तपाईँ फेरि आउनुहोस् गफ गर्न। चिठी उनीहरू पुगेको छैन, अब कहिले फेरि फुल निर्णय आउने हो? अस्ति नै कति सालको निर्णय 2 वर्ष पछाडि फुल निर्णय आयो भन्ने छ, सुन्नु न। अब त्यो चिठी अस्ति थाहा छ त्यसले बुटवलले के भन्दैछ, हिजो मुद्दा दर्ता गर्न खोज्दै थियो, अनि सर्वोच्चबाट फाइल चाहिँ हुलाकबाट आउनु भएको टाइम लाग्यो अरे।
हो
अब हेर्नुहोस् त, द्रुत हुलाक हुँदैन, एक दिनै पठाउनु पनि हुन्छ नि त।
हो।
हुलाकबाट आउनलाई नेपालको हुलाक के द्रुत हुलाक हामीले पठाएको त भोलिपल्टै पुग्छ त। फेरि यो भनेको के त भन्दाखेरि म तपाईँलाई एउटा घटना सुनाइदिन्छु। नेपाल सरकारको एउटा कुनै निकायले एउटा टेन्डर निकालेको थियो काठमाडौँमा पोखरीको के अरे ठेक्का लगाउनलाई, पर्सा जिल्लाको।
हजुर।
त्यो टेन्डरको सूचना नेपाल एउटा कुरियर संस्था थियो है, त्यो नाउँ ठ्याक्कै नभनिकन ऊ हुन्छ, त्यो कुरियर संस्था मार्फत वीरगन्ज पठायो। तर त्यो कुरियरले पनि के गर्यो, सम्बन्धित सरकारी निकायलाई बुझायो लगेर। तर त्यो खोल्दाखेरि त्यहाँभित्र गोर्खापत्र थियो अरे क्या।
हजुर।
सादा गोर्खापत्र राखेको छ, गोर्खापत्र किन पठायो होला नि भन्ने कुनै विज्ञापन त्यहाँ होला, त्यो पठायो कि भने यसो हेरेँ केही छैन। अनि के भयो त्यो कसैले खोजेन, त्यत्तिकै त्यो पेन्डिङ भयो गोर्खापत्र मात्रै त्यो भित्र। पछि टेन्डर परिसकेपछि अरू प्रतिपक्षीहरूले कसरी सूचना जारी नगरी कसरी पऱ्यो भन्ने कुरा आयो।
हजुर।
खोज्दै जाँदाखेरि के छ, त्यो कुरियरले सँग मिलोमतो गरेर त्यहाँ कुरियरको चिफले त्यो वीरगञ्ज पुगिसकेको चिठीलाई त्यो चिठी खामबाट त्यो भित्रको ओरिजिनल चिठी निकालेर गोर्खापत्र हालेर पठाइदिएछ। हेर्नुहोस् है तपाईँलाई बताइदिन्छु। पछि त्यो जसले गोर्खापत्र हालेर पठाइदियो नि त्यो त्यहाँको चिफलाई प्रहरीले पक्राउ गर्यो। 45 सालको कुरा हेर्नुहोस्, हामी पञ्चायत व्यवस्था विरुद्ध जुलुस लाउँदा पक्राउ परेर हिरासतमा थियौँ। त्यो डिएसपी एकजना के हुनुहुन्थ्यो, उहाँले हामीलाई बोलाउनु भएको थियो माथि छलफल गर्न भनेर, डिएसपी कोठामा हिरासतमा थियौँ हामीहरू।
हजुर।
त्यो छलफल गर्दा त्यो मान्छेले फोन गर्यो क्या, जसलाई उनीहरूले पक्राउ जारी गर्दै थियो नि, के अरे आउनु भनेर मानिरहेको थियो नि, ऊ पनि सोर्स लगाएर उता कति ठाउँमा फोन गर्न लागेको छ।
हजुर।
अनि ऊ त्यो डिएसपीले के राजा साहब भनेर उसलाई चाहिँ हजुर नआइदिएर हामीलाई कति अप्ठ्यारो भयो, हजुर आउनु यसो एउटा साइन गरेर गइहाल्नु, हजुरको धेरै ठाउँबाट फोन आइसक्यो, अनि त्यसैले हजुरलाई हामी छोडिदिइहाल्छौँ, यसो फर्मालिटी त पुऱ्याउनु, हामीलाई पनि त एउटा फर्मालिटी पुऱ्याउनु पऱ्यो, आउनुभएको थियो उहाँले होइन रहेछ, यसो कागज सागज गरेर तपाईँलाई छोडिदिइहाल्छौँ नि भनेर डिएसपीले भनिसकेपछि ऊ आए हर बाइकमा चढेर आएछन्। हेर्नुहोस् हामी त्यहीँ बसेर गफ गर्दैछौँ, आधा घन्टा चाहिँ गफ गरेको छैन, आइसके।
हजुर।
तल फेरि प्रहरीको त्यो हुन्छ नि गार्ड आएर डिएस साहबलाई सलाम गरेर, डिएस साहब हजुर सर त्यो मान्छे आयो अघि फोन गर्ने मान्छे भनेर तल आएको छ भनेपछि त्यसलाई 3 दिन थुन्ने अनि मात्रै मसँग भेट गर भन्ने फेरि त्यसलाई। हेर्नु एकदम मिठो कुरा गरेर बोलाए, आइसकेपछि 3 दिन त त्यसलाई थुन, केही पनि कुरा नगर, त्यसपछि मात्रै मलाई भेटा भने क्या।
हजुर।
मैले भने क्या गजब गरेँ हेर्नु, पक्रिने पोलिसी डिएसपीले। तर यहाँ त के छ, त्यसरी पक्रेर ल्याउने डिएसपीहरू पनि छन् जो पछि पछि ठुलो पदमा जानुभयो, रिटायर हुनुभयो होला।
हजुर।
तपाईँले हुलाकको कुरा गरेर सम्झना गरेको यस्तो पनि हुन्छ देशमा। तर यहाँ के छ, जिल्ला अदालतले के भन्दैछ उतातिर बुटबलतिरकोले, सर्वोच्च अदालतमा गएको त्यो कागज हुलाक मार्फत उहाँहरूले सुरक्षित हुन्छ भनेर पठाउनु भएको छ। के को हुन्थ्यो अनिखेर आउन ढिलो भएकोले अहिले हामीले हिजो मुद्दा दर्ता गर्न अथवा के गर्न पाएनौँ भन्ने कुरा गरिसकेपछि त्यो मैले सम्झेँ त्यतिखेर 45 सालमा त्यो मान्छेलाई प्रहरीले पक्रेको। अनि मैले के सम्झेँ भने हुलाकबाट यहाँ द्रुत सेवामा जान्छ, भोलिपल्टै पुग्ने हो भने यति पैसा लाग्छ भन्छ, अलिक बढी पैसा भन्छ।
हजुर।
हामीले त्यसरी भोलिपल्टै गर्ने पनि पठाएको छौँ द्रुत भनेर है। तर यहाँ त अब कहिले कहिले पठाएको हुलाकले थाहा छैन, बा त्यो नेपाल के अरे वीरगन्जको जस्तो हालत हुने हो कि त्यो चिठीको हुलाकभित्रबाट गएर फेरि होइन, त्यसरी गरेर कागज कता हरायो कि हुलाकको आउँदा आउँदै कतै त कसैले बुझेर कता लुकाइदियो कि। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि नि, हेर नेपालको दशा, मूर्ति त चोरी हुन्थ्यो हुन्थ्यो, सन्धिपत्रहरू चोरी भए भए, नेपालको बहुमूल्य ढुङ्गाहरू चोरी भए भए, जग्गा त चोरी भएको छ नेपालको चोर जग्गा हराउँछ हेर्नु दिने पछि सिमाना गएर।
हजुर।
अब हुलाकबाट चिठी पुऱ्याउनु पनि यति ढिलो भएर कहिले फाइल हरायो भन्छन्, कहिले के भन्छन् भन्दाखेरि केही बाँच्ने भयो त यो देशमा। अनि तपाईँ हामीले सैद्धान्तिक कुरा गरेर नियममा यस्तो हुन्छ भनेर हुने भयो त? केही छैन, लथालिङ्ग भइसकेको छ। ठुल्ठुलो बुढापाका मान्छेले भन्छन् देश अब अवस्था नाजुक छ, चैतको पहिलो सातादेखि वैशाखको दोस्रो साताभित्रमा यहाँ उथल पुथलै हुन्छ भनेर धेरैले वैज्ञानिक आधारहरू दिइरहेका छन्, ज्योतिषीय आधारहरू दिइरहेका छन्।
डाक्टर साहब, अब सहकारी ठगी प्रकरणमा रवि लामिछानेमाथि जुन अनुसन्धान भइराखेको छ, रवि लामिछाने सहित 14 जनालाई प्रतिवादी कायम गर्नुपर्ने राय दिएर प्रहरीले सहारा बचतको प्रतिवेदन पनि बुझाएको छ र सहकारी ठगी प्रकरणमा रूपन्देहीमा हिजो गर्ने भनेको मुद्दा दर्ता प्राविधिक कारणले रोकिएको भन्ने कुरा पनि आइराखेको छ। यो हो तपाईँले भन्नुभयो, यो प्रकरण हेर्दाखेरिमा उहाँको अनुसन्धान अझै लम्बिने देखियो।
त्यही अघि मैले त्यत्रो भनेको त्यही हो। होइन, त्यो त अब अदालती प्रक्रिया हो, प्रहरीले बुझाउने हो, सरकारी प्रहरीले फेरि एक्लै बुझाएर हुँदैन। यहाँ हेर्नुहोस् है, अस्ति मलाई के भने एउटा हामी चढे, मेरो आफ्नै कहानी छ क्या यहाँनिर।
छविलाल जोशीको पनि त्यही भयो।
जिल्ला अदालत ललितपुरमा जानुपर्ने, अनि यति गते ललितपुर अदालतमा आउनुहोस् न 10:30 बजीतिर हामी कागज लिएर आउँछौँ भनेको थियो प्रहरीले फोन गर्दाखेरि। भरे अदालतमा कागज पनि गएको रहेछ, प्रहरी पनि छैन। अनि अदालतमा कागज बिना त हुँदैन सर भनेपछि कागज लिन कहाँ जाने भन्दाखेरि सरकारी वकिल कार्यालयमा भने, सरकारी वकिल कार्यालय भने प्रहरीबाट चिठी आउनु पऱ्यो भने, अनि फेरि प्रहरीमा गएँ। हेर्नुहोस् है यस्तो चिठी अब उनीहरूको लागि त्यहाँ बोल्न जानुपर्ने छ, त्यही पनि उनीहरूले के गर्छ भन्दाखेरि लिएर चिठी लिएर उहाँ पुग्दैन, अनि आफै जा अरे अब त्यहाँनिर के अरे प्रहरीकोमा, अनि आफै त्यो चिठी लिएर सरकारी वकिलमा जा, अनि आफै त्यो चिठी लिएर अदालतमा जा भने एक दिनमा त कामै नहुने रहेछ। हेर्नुहोस् है, अब हामी त एकछिनमा हुन्छ होला, 2 घन्टाभित्र भइहाल्छ होला भनेर 2:30 बजेको टिकट लिएको थिएँ मैले, हेर्नुहोस् बाहिर जाने।
हजुर।
कहाँ यो त दिनभरि लाग्छ भन्न थाले। पहिले सुरुमै दिनभरि लाग्छ भने भनिदिनु पर्थ्यो नि त, किन सूचना ग्याप केही मतलब छैन। राजाको काम कहिले जाला घाम भन्थ्यो पहिले, अहिले पनि के सबै ठाउँमा लेजीपना यति छ नि त्यो प्रक्रिया हुँदै कति हुने बिचरा डक्टरहरूलाई पनि मान्छे बिरामीमा छटपट आएर उसलाई कति हेर्दा दिक्क भएको हुन्छ नि त, प्रहरीलाई पनि सरकारी त्यो दिक्क भइसकेको हुन्छ बिचराहरू। आउँछ आउँदै जान्छ, प्रक्रिया हुँदै जान्छ, दिन कट्दै जान्छ, तलब आउँदै जान्छ भन्ने कुरा यस्तो भयो क्या। यो हे छिटो गरौँ, सेवा फास्ट गरौँ भन्ने भावना त केही कर्मचारीहरूमा छ, फेरि हेर्नुहोस् केही प्रहरीहरूमा छ, तर तिनीहरूको भावना पनि किन अरूको सङ्गतले गर्दाखेरि मरेर जान्छ बिस्तारै।
हजुर
यहाँ त धेरै छिटो गर्नु पनि बेकारै रहेछ भन्ने खालको भाव महसुस हुन्छ। त्यही भएर मैले के भन्नु, आजकल त बोल्न छोडिसकेको छु।
हजुर
अब त के गर्ने बोलेर सुनेर के हुन्छ तिनीहरूलाई?
हजुर।
झोलेहरूले गाली गरिहाल्छन्, झोलेलाई ड्युटी खटाएको छ त्यहाँ, उनीहरूलाई गाली एउटालाई रिप लेखिस् भने एउटालाई गाली गरिस् भने तँलाई यति पैसा भन्यो होला, उनीहरू पैसा कमाएर बसिरहेछन्।
डाक्टर साहब, रवि लामिछाने सहित 14 जनालाई प्रतिवादी कायम गर्नुपर्ने राय दिएर प्रहरीले चितवनको सहारा बचतको प्रतिवेदन बुझाएको छ। यहाँ चर्चा के गरिएको छ भने अब रूपन्देही, चितवन, पर्सामा उहाँको मुद्दा छ जुन अब कास्की र काठमाडौँको नजिरलाई हेरेर उहाँले अब सफाइ पाउनुहुन्छ भन्ने चर्चाहरू पनि यहाँ गरिन्छ। अब उहाँको यो अनुसन्धानको प्रक्रिया होइन भयो त्यो
तपाईँ फेरि तपाईँ गलत कुरा गर्दै हुन्छ। न त कास्कीमा न त के अरे काठमाडौँमा सबै पाएको होइन क्लिन चिट। तपाईँ जस्तो पत्रकारले पनि वरिष्ठ पत्रकारले त्यसो भन्ने हो।
होइन होइन होइन, त्यही त त्यो उहाँहरूले पार्टीका नेताहरूले हामी त न्याय पायौँ भन्दै हुनुहुन्छ। स्वयं रवि लामिछानेले पनि म न्यायालयलाई सम्मान गर्छु, न्याय दियो हामीलाई न्यायालयले भन्दै हुनुहुन्छ।
जनतालाई त्यो त जनतालाई ढाँटेको जन होइन।
उहाँले न्याय पाइसक्नु भएको हो भन्न खोजे, उहाँले न्याय पाइसक्नु भएको।
धरोटीमा जानुभएको छ, धौडी किन लियो त मान्छे? अरू तारेकमा धौडी बिना पनि तारेकमा पनि छुट्छ नि त, धौडी किन लियो त? त्यसै गर्दा के देखिन्छ भने अब उनीहरूको नजरमा न्याय पाए, किनभनेदेखि नि 5 झापड लाउनु भन्दा एक झापड मात्रै लगायो नि त, 5 झापडबाट बचेँ, मलाई एक झापड मात्रै लाग्यो त न्याय नै हुन्छ नि मान्छेलाई त, होइन र?
हो
त्यसो भएपछि उनीहरूको नजरमा उनलाई न्याय हो, तर कानुनको परिभाषामा त्यो उनीहरूले नसिहत पाएकै छन्।
हजुर
त अझ त्यो पनि के छ, अहिले त कास्टिङ हो, थुन्सेको बहस मात्रै हो, अदालतको निर्णय त आउनु बाँकी छ, त्यसको बहस हुन बाँकी छ। त्यसो अहिले हतारले न्याय दियो, ऊ गर्यो, अहिले त हामीले उसलाई आरोपित मात्रै भन्नुपर्छ। हेर्नुहोस्, किन यो थुन्सेको बहस हो, आरोप जबसम्म अदालतले निर्णय गर्दैन तबसम्म म चाहिँ है उनको प्रवृत्ति चाहिँ नटवरलाल प्रवृत्ति हो, तर धेरै नटवरलालहरू नेपालमा चोखिएर बसेका छन्, अदालतबाट चोखिएर बसेका धेरै नटवरलालहरू।
हजुर हजुर
त्यसले गर्दा के देखिन्छ भनेदेखि रविको स्थितिलाई मूल्याङ्कन गर्ने हो भने उनीहरूको नजरमा उनीहरूले क्लिन चिट पाएको भने पनि वास्तविकता उनीहरूलाई पनि थाहा छ, उनीहरूको मनभित्र अहिले पनि ढ्याङ्ग्रो ठोकिरहेको छ, मर्ता क्या नै कर्ता भन्ने एउटा हुन्छ क्या। अब त्यति भयो भने भएको छ, अब के गर्नु त, उपाय छैन केही त भनेर भनिरहेको छन्। हेर्नुहोस्, अब त्यसो भएपछि के छ भनेदेखि अदालत तपाईँले भन्नु सहाराको कुरा गर्नुभयो, अरू वीरगन्जको कुरा गर्नु होला अथवा चितवनको कुरा गर्नु होला, यी सबै कुरा नि प्रक्रियामा छ।
हो
प्रक्रियामा भएकै बेलामा हामीले आत्तिएर अदालती प्रोसेसलाई प्रभावित पार्ने गरी बोल्नु हुँदैन। मैले अलिअलि बोलेको भने अदालत मार्फत अदालतलाई भनेर क्षमा माग्छु।
हो, मुद्दा दर्ता प्राधिकरणले रोकिए पनि राजसभाले यसलाई चाहिँ प्रतिशोध भन्न भएन।
होइन, अब प्रतिशत त
अस्ति न्यायिक हिरासतमा काठमाडौँमा राख्दाखेरिमा लम्बिँदाखेरिमा त उहाँले प्रतिशोध भनिहाल्नु।
त्यो त हतार गर कसले भन्यो, रविले त भनेको छैन, झोलेहरूले भने हो नि त। अब झोलेहरूले त भन्छन्, झोलेहरूलाई त ड्युटी दिएको छ, यति एउटा भन्यौँ भने यति पैसा भनेर दिएको होला।
अब वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथिको आक्रमणलाई लिएर पनि धेरै चर्चाहरू छ डाक्टर साहब, तपाईँसँग यो विषयमा हामीले संवाद गर्न पाएका पनि थिएनौँ। अब कतिले भन्छन् त्यहाँ अनेक मान्छेहरू घुसपिट भएर रासोपालाई बदनाम गर्न यो हरकत भयो भन्ने कुरा छ, कतिले होइन रासोपाकै नेता कार्यकर्ताले यसो गरेका हुन् भन्ने कुरा छ। गृहमन्त्रीज्यूले पनि जो कोही भयो भने कारबाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ, रासोपाले हाम्रो कोही भए हामी कारबाही गर्छौँ भनिराखेको छ। यो विषयमा यहाँ के भन्नुहुन्छ? हिजो बारका चाहिँ अब न्यायमूर्तिहरूले पनि यस विषयमा चाहिँ विरोध गरिसकेका छन्, के भन्नुहुन्छ तपाईँ चाहिँ?
विज्ञप्ति निकालेर विरोध गर्नु मात्रै त झाडो टार्ने प्रवृत्तिमा त गर्नको लागि गरिदिउँ न ठुलो मान्छे भनेर। तर सिचुएसन के हो भनेदेखि नि, म चाहिँ कस्तो मान्छे भने कसैलाई पनि भौतिक कारवाही गर्नु हुँदैन भन्ने सिद्धान्तको मान्छे। मुखले जतिको वार गर्नुहोस् तर भौतिक कारवाही गर्नु हुँदैन भन्ने मान्छे। दिनेश त्रिपाठीज्यूमाथि जुन भौतिक कारवाही भएको छ त्यो चाहिँ जघन्य अपराध हो। उहाँले त मार्नको नियतले दुईवटा बचाउने मान्छे नभए मलाई मारी पनि दिन सक्थ्यो भन्नुभएको छ। कमजोर मान्छे के को ल तपाईँले कसरी भने तपाईँले हिर्काउने मान्छेहरूले त एक्लै छोडिदिए त्यसले के गर्थ्यो, लसार पसार पारिदिन्थ्यो।
त्यो अतिरञ्जित हो भन्ने कुरा आइरहेको छ।
मान्छे हिँड्दा हिँड्दै त हार्ट एट्याक भएर मर्छ, मर्दैन? ऊ बिरामी मान्छे छ, औषधि खाइरहेको मान्छे छन्। तपाईँले के अधुरो तपाईँले त दुर्गा प्रसाई हिरासतमा हुँदा हुँदा मुखबाट ब्लड आएको आएन, कुटेको त होइन नि त, आयो त। किनभने समयमा औषधि खान पाएनन्। अनि त्यसो भएपछि उसले पनि समयमा औषधि खान नपाउने। दैनिक जीवनबाट विपद भनेको के हो भन्दाखेरि दैनिक जुन जीवन चलिरहेको हुन्छ नि, त्यो जीवनमा अवरोध आयो भने, दैनिक जीवनीमा अवरोध आयो भने त्यो अब विपद हो। उसलाई पनि त्यहाँ विपद आइपऱ्यो। विपद आइपर्दा मान्छे बच्छ कि मर्छ भन्ने कुरा ग्यारेन्टी हुन्छ? हुँदैन। हेर्नुहोस्, त्यसले गर्दा तपाईँले के हुन्छ भने त्यो मान्छेको मानसिकता के थियो त्यो नबुझिकन उसले भन्ला अहिले म मार्नै गएको थिएँ भन्ने भने तपाईँले चिच्याएर भयो अहिले अतिरञ्जन भन्नु मिल्छ?
त्यही भयो, त्यही कारण हो त कर्तव्य ज्यान मुद्दामा ती जो दिनेश त्रिपाठीमाथि आक्रमण गर्नेलाई अनुसन्धान भइरहेको छ, त्यस कर्तव्य ज्यान मुद्दामै उहाँमाथि चाहिँ अनुसन्धान र अन्य चाहिँ खोजी कार्य भइरहेको छ, त्यही कारण हो।
त्यो त फेरि हेर्नुहोस्, त्यो त कानुनमा धेरै उयोहरू छन्, त्यसमा त कुन दफा लाउने उनीहरूले गर्ने, मेरो कुरा होइन त। फेरि हेर्नुहोस् है, यो कारण त्यो कारण मैले न दिनेश त्रिपाठीसँग कुरा गरेको छु न त कुट्नेसँग कुरा गरेको छु। हेर्नुहोस् है, किनभने कुट्ने पनि मानव नै हुन्, कुटाइ खाने पनि मानव नै हुन्। अब के कारणले त्यहाँ कुटे, कसैले हुल हुलाइ गरे कि त्यो मान्छे त्यसरी नै एक पहिले हिर्काउने अनि कुरा गर्ने खालको स्वभावको मान्छे थियो कि के थियो त होइन, अब थाहा छैन मलाई त्यो त। उसको बानी बेहोरा सही रूपमा नथाहा पाइकन मैले विश्लेषण गर्न मिलेन। तर त्यो कुट्नु गलत हो, कुट्नु गलत मात्रै होइन,
हजुर
अदालतको परिसरबाट निक्लिने बित्तिकै कुट्नु, सुरक्षा निकायको अगाडि कुट्नु, र त्यो जुन रोड हो माइती घरदेखि तपाईँले सिंहदरबारसम्मको, के अरे त्यो नारायण के उससम्म भन्नु न, त्यो संसद भवनसम्मको रोड, त्यो भिआइपी मान्छेहरू धेरै हिँड्ने रोडमा सुरक्षा एकदम कडा हुन्छ, थाहा छ नि त्यो भिआइपी मान्छे धेरै, विश्वका राष्ट्रपति आउँदा पनि हिँड्ने बाटो हो त्यो।
हजुर हजुर
हेर्नुहोस् है, यो हाम्रो गल्ली हो र त्यो होइन नि त। त्यो गल्ली त राष्ट्रपति आउँदा पनि, मोदी आउँदा पनि हिँड्ने बाटो हो, सी जिनपिङ आउँदा पनि हिँड्ने बाटो हो, डोनाल्ड ट्रम्प आयो भने पनि हिँड्ने बाटो हो, जिमी कार्टर त त्यो बाटो कति हिँड्ने कति हिँड्ने पूर्व राष्ट्रपति अमेरिकाको। त्यस्तो ठाउँ जसको जिल्ला अदालतको फेरि अगाडि कुटिरहेको छ, तत्काल रेस्क्यु गर्न सक्दैन। यो भनेको नेपालको सुरक्षा स्थिति के छ भन्ने कुरा यसले प्रश्न चिन्ह खडा गरेको छ। त्यस्तो मुटुमा त मान्छेले कुटाइ खान्छन्, त्यो मुटु होइन, नेपालको मुटु हो नि त।
यसले राजसभाको राजनीतिक भविष्यमा पनि प्रश्न उठाएको हो त त्यसो भए?
राजसभा त हुल भइसक्यो, अब म त कार्यकर्ता भन्दिनँ त्यो हुल। राजसभा एउटा हुल हो, न सिद्धान्त छ न केही छ। गाली गर्नुपर्छ भनेर चाहिँ गाली गरेका छन्। तर यो गाली उब्जाउने पनि एउटा फेरि कारण के भने पुरानो पार्टीहरू पनि हुन्। तिमीहरूले राम्रो गर्दै उनीहरू गाली गर्दै गर्दैन थियो नि, तिमीहरूले राम्रो गर्दैनौ, त्यसो भए यिनीहरू गाली गर्न उत्रेका छन्, तिमीहरूले यिनीहरूलाई वितृष्णामा जगाइदियो क्या बढी, त्योबाट हुल पैदा भयो।
हजुर।
अब म तपाईँलाई के भन्छु भनेदेखि नि, त्रिपाठी भन्ने मान्छेलाई राम्रोसँग मूल्याङ्कन गर्न नसक्ने मान्छेले कुट्या छ नि त्यहाँनिर त। किन दिनेश त्रिपाठी त्यही हुन् जसले त्यो के सोभिता कार्की होइन त, के अरे के कार्की अरे सोभिता होइन, सोभिता गोपनाथ त अर्को यहाँ थियो नि ललितपुरको कार्की एकजना, तोसीमा कार्कीलाई उसको उम्मेदवार रद्द गर्न खोज्दाखेरि रद्द गर्न पाइँदैन भनेर बहस गर्ने नेता हुन्, के अरे वकिल हुन् दिनेश त्रिपाठी।
राजसभाको नेत्री सविता गौतम, ए तोसीमा कार्की।
हेर्नुहोस्, तोसीमा कार्कीको रद्द गर्न पाइँदैन भने उसको पक्षमा बहस गर्ने, दलितहरू जुन वहाँनिर घटना भएको थियो नि सुदूरपश्चिममा, दलितहरू जुन मरेको थियो नि खोलामा हाम फालेर मारेको थियो, भागेको थियो नि त, तिनीहरूको पक्षमा वकालत गर्ने यहाँदेखि उहाँ धाउँ जान्थ्यो उनी। हेर्नुहोस् है, लीला बल्लभ अधिकारी भन्नेलाई जुन मुद्दा उसलाई सफाइ दियो अथवा मुद्दा लाग्दैन त्यसको विरुद्धमा सर्वोच्च मुद्दा हाल्ने व्यक्ति हुन् दिनेश त्रिपाठी। तर त्यो कुरा त्यसले बुझेन, त्यो मान्छे कुट्ने मान्छेले त
विपक्षमा बहस गरेकै भरमा उहाँमाथि आक्रमण भएको डाक्टर साहब त्यसो भए।
त्यही त, त्यो उसले त नबुझेको हो नि, उसले त के उसलाई आदेश आयो पार्टीबाट कुट भन्ने कुट्यो होला
अब यसमा चाहिँ दोलखा घर भएका ललित कुमार केसी विरुद्ध ज्यान मार्ने उद्योगमा वरिष्ठ अधिवक्तामाथि आक्रमण गर्ने व्यक्तिलाई भन्दै उहाँलाई ज्यान मार्ने उद्योगमा अहिले अनुसन्धान भइरहेको छ।
होइन। अब मुद्दा
ललित कुमार केसी दोलखा घर भएका व्यक्ति छन् अहिले पक्राउ परेकामा, अन्यको खोजी भइरहेको छ भन्दैछ प्रहरी।
अब त तपाईँ एउटा कुरा सुन्नुहोस्, एउटा कुरा के हुन्छ भने त्यही त, अब ज्यान मार्ने उद्योग भनेर दर्ता गर्न खोज्दाखेरि मुद्दा चिप्लेला है, फेरि त्यो पनि भन्छु, किन कहिलेकाहीँ मलाई थाहा छ क्या के हुन्छ भने नि, ठुलो भाग खोज्न खोज्दाखेरि नि यसलाई म फसाउँछु भनेर पनि जानु हुँदैन। कहिले अलिक के भन्छ, रिसको बेलामा कुनै निर्णय, म दिनेश त्रिपाठीजीलाई पनि के अनुरोध गर्छु भनेदेखि रिसको बेलामा र धेरै खुसी भएको बेलामा कुनै निर्णयमा आउनु हुँदैन भन्ने छ। तपाईँ धेरै रिसाउनु भएको छ, कहिलेकाहीँ न्यायाधीशलाई पनि गाली गर्न खोज्दै हुन्छ, न्यायाधीशलाई पनि अपशब्दहरू प्रयोग गर्दै हुन्छ तपाईँले। यो सबै देखिसकेपछि मैले के भने भनेदेखि अलिक संयम हुनुहोस्, सबै तपाईँको पक्षमा छ, न्यायको तपाईँले पाउनुपर्छ, तर ज्यान मार्ने भन्दा तपाईँ तलको अर्को कुनै कारवाही होला, त्यसमा जानुभयो भने तपाईँ सफल हुनुहुन्छ। तपाईँले ज्यान मार्ने कुरा के हतियार बोकेर गएको छ? उसँग हतियार फेला परेको छ, हतियार निकालेको थियो, अनि मुकालाई हानेर कहीँ ज्यान मार्ने कुरा हुन्छ? ज्यान मार्ने मान्छे त के हुन्छ, बन्दुक बोकेर आउँछ कि चक्कु बोकेर आउँछ कि छुरा बोकेर आउँछ कि खुकुरी बोकेर आउँछ? त कुनै कुरा छ? म वकिल छैन त म बहस गरिदिन्छु, अरूको कुरा छोड्नुहोस् न। त्यही रमन श्रेष्ठले गएर वकालत गर्ला फेरि त्यसको पक्ष मलाई त्यो, किनभने त्यो उसको बारे त्यो इँटा भट्टाको
सुशील पन्त रमन श्रेष्ठ हुनुहुन्थ्यो पक्षमा बहस गर्ने।
त्यही त रमन श्रेष्ठले त्यहाँ कता त्यो रौतहटको त्यो इँटा भट्टामा हालेको पक्षमा पनि बहस गरेका थियो। त्यो त व्यवसाय हो उसको, त्यसमा हामीले गाली गर्न मिलेन रमन श्रेष्ठलाई। मैले अहिले के भन्यो भने रमन श्रेष्ठले त्यसमा बहस गर्न गयो भने दिनेशजी तपाईँ त मेरो मित्र हुनुहुन्छ, तपाईँलाई कुट्नु ठिक भएन, कुटपिटमा मुद्दा चलाउनुहोस्, तर ज्यान मार्ने अभियोग लगाएर मुद्दा नचलाउनुहोस्। न त उसले खुकुरी बोकेको छ, न त चक्कु बोकेको छ, न तपाईँ कुनै बन्दुक बोकेको छ। यस्तो हास्यास्पद गराएर हुन्छ? तपाईँले फल्ना साल यतिखेर मुद्दा लड्दा तपाईँले यसरी बोल्नुभएको थियो भनेर उनकै रेकर्ड ल्याएर सुनाइदियो भने के हालत हुन्छ फेरि उसलाई, दिनेश त्रिपाठीलाई।
त्रिपाठी।
मैले फेरि हेर्नु है, यो फेरि म दिनेश त्रिपाठीको पक्षमा छु, किन त्यो कुट्नु हुँदैन थियो, तर म बहस गर्दा यो तर्क निकालिदिएको मैले, त्यही तर्क निकालेर उसले बहस गरिदिन सक्छन्। त्यसले गर्दाखेरि जे कारवाही, किन म के भन्छु भने जेमा उनीहरूले गल्ती गरेछ त्यसमा कारवाही गर्नुभयो भने तपाईँकै महानता हुन्छ।
हजुर। खै डाक्टर साहब, यहाँ अहिले विपक्षी दलहरूको चाहिँ दौडधुप सँगै पत्रकार सम्मेलन पनि हिजो भयो। हिजो संसद भवन नयाँ बानेश्वरमा संयुक्त पत्रकार सम्मेलन गर्दै विपक्षी दलहरूले ओली सरकार पूर्णतः असफल भएको निष्कर्ष निकालेका छन्।
त्यो त प्रतिपक्षले गर्ने त्यो के जवाब दिनु? उनीहरूको भन्ने हैसियत त्यति छ। आफ्नो चाहिँ सरकार कहिले सफल भयो तिनीहरूको? आफूले सरकार सफल बनाए पो अर्कालाई असफल भन्नु, तिनीहरू सबै असफल हो नि तिमीहरू। तर
जुन उद्देश्य राखेर सत्ता गठबन्धन एमाले काङ्ग्रेसको बन्यो त्यसले केही काम अगाडि बढाएको छैन भनिरहेका छन्।
होइन, त्यो त भन्नुपर्ने त्यो हो, के काम गर्यो उसले पनि के काम गर्यो त?
प्रधानमन्त्रीले संविधान संशोधन आफैले संविधान संशोधन 2087 मा हुने भनेर भनिसकेका छन्, लगायतका विषयहरू भनिरहेका छन् विपक्षी दलहरू।
होइन, त्यही त, त्यो उसले भनेको कुरा त हामीले पनि सुनेको हो, उसले भन्नुपर्छ र प्रतिपक्षले भनिरहनुपर्छ, त्यो हामीले सुनेको छैनौँ, हामीले सुनेको छ त। प्रतिपक्षले त के विकल्प दिनु पऱ्यो के? तिमीहरू प्रतिपक्ष बैठक बस्यो नि, कार्यकारी राष्ट्रपतिको चुनावमा जाने भयो त तिमीहरू आयो त्यो छैन नि त। कार्यकारी प्रधानमन्त्री चेयरम्यान किङमा भन्नेमा आयो त छैन नि त। संसदको शासकीय स्वरूपमा तिमीहरू के हो त प्रतिपक्षले भन त, छैन। यसैमा अलाङ टलाङ गरौँ, यो हटोस् म फेरि हुँ, अनि त्यो दही चिडो कुरा गरेर यो सबै दही चिडो कुरा हो नि ती।
हो, विपक्षीहरूले सुशासनबारे भनिएका कुरामा पनि सरकार ठिक उल्टो दिशातिर गइरहेको भन्दैछन्।
विपक्षीले कहिले सुशासन गर्यो भन्नुहोस् नेपालमा? एक दिन देखाउनु त, एक दिन सुशासन भएको दिन नेपालमा 24 घन्टाभित्रमा विपक्षी प्रधानमन्त्री भएको गृहमन्त्री भएको बेलामा एक दिन पनि देखाउनु ल, एक दिन कुनै एक दिनमा तोकिदिनुहोस्, त्यो दिनमा तपाईँलाई 5वटा सुशासन नभएको कुरा ननिकाले मलाई भन्नुहोस्। त्यसो भए सुशासन तिमीहरूको पाला पनि थिएन, अहिले पनि थिएन। यो सबै कुराको के हो भने नेपालमा भ्रष्टाचार, मिलिजुली भ्रष्टाचार होइन, काले काले मिलेर खाउँ भाले, जुन जोगी आए पनि कानै चिरेको भन्ने कुरा तिमीहरूको पनि त्यही प्रवृत्तिको, तिमीहरू पनि के त्यही हो, त्यही खाएर पिएर मोटाएर डम्म भएर आएर बसेको छौ नि तिमीहरूको। त्यसैले तिमीहरूले चाहिँ संविधानमा के संशोधन गर्नुपर्छ दियो। तिमीहरूकै प्रतिपक्षी दलको बैठकमा के भने मोहन ठाकुरले, तिमीहरूले त आफ्नो माग पुरा गरायो, हाम्रो माग पुरा गर्न खोइ तिमीहरूले पहल गर्यो भनेनन्, भने त।
यतिसम्म कुरा भएको छ कि डाक्टर साहब, यति गतिविधि गरिसकेपछि नैतिक रूपमा प्रधानमन्त्री केपी शर्मा ओली सरकारमा बसिराख्ने नैतिक आधार उहाँले गुमाउनु भएको छ, उहाँले राजीनामा दिनुपर्छ भन्नुभएको छ माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले।
माओवादीको भित्र पार्टीको अधिवेशनमा पनि छलफलमा पनि छिटो चुनाव गरा भन्दै थिए। चुनाव गराउन छिटो नगराउनु पनि तपाईँले पनि नैतिक आधार राजीनामा दिनुहोस् न, अर्कोलाई दिनुहोस् निमित्त आफ्नो पार्टीमा, अनि अर्को माग्नुहोस् न आफ्नो पार्टीमा आफूले। पहिले
प्रधानमन्त्रीको राजीनामा माग्नु भएको छ माओवादी अध्यक्ष प्रचण्डले, केपी शर्मा ओलीको।
मैले भने त तपाईँले पनि आफ्नो पार्टीभित्र कार्यकर्ताहरूलाई, कार्यकर्ता सन्तोष असन्तोष कार्यकर्ताहरूको माग अनुसार छिटो इलेक्सन गराउनुपर्छ, महाधिवेशन गराउनुपर्छ भनेको थियो। तपाईँले सारेर, उसले 87 भन्यो, तपाईँले सारेर कहिले लानु महाधिवेशन आफ्नो? तपाईँले महाधिवेशन जनताको कार्यकर्ताको इच्छा अनुसार नगरेकोले नैतिक तपाईँ राजीनामा दिनु पार्टीबाट दिनुहुन्छ त? दिनुहुन्न नि त फेरि उहाँले। अनि अर्काको माग्ने अधिकार, उहाँलाई माग्ने अधिकार छैन।
सरकार असफल भयो भन्नेका कामहरू केही पनि गरेन, संविधान संशोधन भनेको पनि 87 सालमा पुर्याउने, राजीनामा दिए हुन्छ प्रधानमन्त्रीले भन्ने माओवादी अध्यक्षको खरो भनाइ आइरहेको छ।
अब केही छैन अरू बोल्ने, अनि त्यो राजीनामा माग्नु त भने भन्नु त। तपाईँले भन्नुहोस् त, अहिले उसको विश्वासको मत कतिजनाले दिएको छ?
विश्वासको मत दिने मान्छेहरूको सङ्ख्या जति चाहिने हो त्यति कायम छ कि छैन? त्यो कायम नभएको अवस्था पार न प्रतिपक्षमा, अनि राजीनामा मागेर अनि म तिम्रो कुरा सपोर्ट गर्छु। हेर्नुहोस् है, संसदीय प्रणालीमा विश्वासको मत प्राप्त नहुने अब सङ्ख्या पुर्याऊ तिम्रो प्रतिपक्षमा, अनि तिमीले राजीनामा माग, प्रचण्डले ठिक भनेछन् भनेर मै भन्छु। तर अहिले तिम्रो उहाँ
यस्तो विवादास्पद भूमि सम्बन्धी अध्यादेश आएको छ जहाँ बालेन शाहले पनि खुला मञ्च टुँडी खेल अब कार्यकर्तालाई दिने अध्यादेश पास भएछ भन्दै हुनुहुन्छ।
अब जान्छ त कार्यकर्तालाई, त्यो जान्छ।
सरकारले संसद छलेर रातारात मन्त्री परिषदको बैठक बसेर अध्यादेश ल्याइराखेको छ।
अध्यादेश कहिले ल्याउने हो त भन्नु त? त्यो नियम पढेको छ तपाईँले, प्रचण्डले तपाईँले पढ्नु भएको छ त? अध्यादेश ल्याउने भनेकै संसद नचलेको बेलामा हो। कानुनमै व्यवस्था छ, संविधानमै व्यवस्था छ। अनि तपाईँ भन्नुहुन्छ फेरि छलेर ल्यायो भन्नुहुन्छ, अनि अध्यादेश कहिले ल्याउनु त भन्नु त? अध्यादेशको प्रावधान किन राखेको त? त्यो संविधान बनाउने बेलामा प्रचण्डले साइन गरेको छैन नि त। अध्यादेश ल्याउने प्रावधान उनले राख्ने आफूले हुने, अनि संसद छलेर ल्यायो भने त तपाईँहरू पनि गफाडीको गफ सुनेरै बस्नुहुन्छ, मिडियाले पनि।
त्यो त विपक्षीले त धेरै कुराहरू भन्यो, के सम्म भनेको छ भने अवैध प्रक्रियाबाट जन्मेकाले नैतिकताको कुरा गर्नु हास्यास्पद हुन्छ। सत्ता गठबन्धन दुई दलीय तानाशाही बन्न खोज्यो, तत्काल संसदको हिउँदे अधिवेशन आह्वान नगरे कडा आन्दोलन गर्ने, संसद छलेर सरकार ल्याएको अध्यादेश ल्याएकोमा विपक्षी दलहरूले को कडा निन्दा, गठबन्धन सरकार सञ्चालनको नैतिक आधार, गठबन्धन सरकारले सञ्चालनको नैतिक आधार गुमायो, ओलीले राजीनामा दिँदा उचित हुन्छ। हिजो यही निष्कर्ष निकाले विपक्षी दलहरूले।
सुन्नु न, नैतिक आधार कसले कसले गुमाएको छ तपाईँ भन्नु त? नैतिक त्यो त्यहाँ साइन गर्नेहरूमध्ये सबैको नैतिकता छ? तपाईँ भन्नुहोस् ल, एउटा पनि भन्नुहोस् त, त्यो साइन गर्ने को को हो भन्नुहोस् त प्रतिपक्षमा? तिनीहरूको नैतिकता त तपाईँले तौलिनु भएको छ, तपाईँको मिडियाले तौलिएको छ भन्नुहोस् त? अब नैतिकता नभएको मान्छेले अर्कालाई नैतिकता नभएको देख्छ नि, सर्पले सर्पको देखे जस्तै हो त। तर हामी के भन्छौँ, तिमीहरूको नजरमा सरकारवादी गद्दार, सरकारवादीको नजरमा प्रतिपक्ष गद्दार, तर 3 करोडको नजरमा सबै तिमीहरू सबै गद्दार। यो कुरा त हो नि त फेरि, होइन होइन भन्नु। त्यसै गर्दा यिनीहरूको तपाईँले यो व्याख्या भट्टाइरहनु भएको छ नि, कतै तपाईँको मिडियाले होइन, त्यो भनेको कुरा तपाईँ आफैले विचार गर्नुपर्ने हो नि त।
भट्टाएको होइन, हिजो विपक्षीहरूले यस्तो भने भन्न खोज्या।
त्यो त्यस्तो भन्नु त उनीहरूको नैतिकता छैन, अर्कालाई नैतिकता भन्छन्, आफू अल्पमतमा पुग्दा पनि राजीनामा दियो भन्दा दिएनन्, विश्वास मत लिन गए आफू चाहिँ, होइन भन्नु न। अल्पमतमा हुँदा हुँदै सबैले छोड्दा छोड्दै पनि उसले विश्वास मत लिन्छु भनेर गए त, तपाईँले देख्नुभएको छ त। यो सबै कुराहरू के त भन्दाखेरि आफ्नो बेलामा नैतिकताको प्रश्न उठाउँदाखेरि नगर्ने अनि अरूलाई नैतिकता देखाउने पछि तपाईँ हामी लागेर मिडिया लागेर हुन्छ। त्यो त के छ भनेदेखि उनीहरूको काम छैन बोल्छन्, तपाईँ हाम्रो त काम छ जनतालाई सूचित गराउनु पर्ने हो। त्यसैले त्यहाँ के छ भनेदेखि संसदीय मर्यादाभित्र संसद नचलेको बेलामा अध्यादेश ल्याउन पाउँछ भन्ने नियम छ। त्यसमा तपाईँले हेर्नु भने त्यो अध्यादेशभित्र पनि केही अध्यादेश राम्रा छन्, तपाईँलाई बताइदिन्छु फेरि त्यसमा अलिक न्युट्रल।
भूमि समिति अध्यादेशमा त बालेन शाहले त खरो विरोध गर्नुभयो नि।
बालेन शाहले एउटा गरे भन्नेमा तपाईँले त्यसो नगर्नु। त्यसमा के छ भने सुकुम्बासीलाई सही सुकुम्बासीले जग्गा पायो भने त्यो राम्रो हो, गिरिबन्धु टी एस्टेट बेच्न खोज्यो भने चाहिँ त्यो नराम्रो हो नि त, कुरा त्यसो हो नि त। त्यसैले हामीले के गर्नु पऱ्यो भनेदेखि त्यो अध्यादेश ल्याएर गिरिबन्धु टी एस्टेट बेच्न पाइँदैन, त्यसभित्रको आधा चाहिँ कार्यान्वयन गर्नु त, सुकुम्बासीहरूलाई चाहिँ देऊ भन्ने कुरामा चाहिँ प्रतिपक्षले त्यस्तो भूमिका निर्वाह गर्नु पर्थ्यो। 7 दिनभित्रमा सरकारी काम नसकायो भने कारवाही गर्छु भन्ने अध्यादेश ल्याएको छ, त्यसको विरोध गरेर हुन्छ प्रतिपक्षले? त्यो त सबैको लागि राम्रो होइन र। हामी एउटा काम एक दिनमा हुने काम एक महिना लगाइदिएर के अरे सरकारी निकाय हामी कति रिसाइरहेछौँ, मान्छे कति खुसी भएको छ। त्यसैले सबै अध्यादेश खराब छैन, केही अध्यादेश धेरै राम्रा छन्, त्यसको सपोर्ट गरिदिएर जुन जुनमा खराबी छ नि, यो खराबी भएकोले यसको चाहिँ हामी विरोध गर्छौँ भनिदिएको भए मै तिनीहरूलाई सपोर्ट गर्थेँ फेरि।
हजुर
अनि भयो सबै खराब भनिदिने त फेरि के भन्ने, त्यो त के भन्ने, अनि त्यसको पछि हामी लाग्ने, हामी मूर्ख हुनु। तपाईँ आफै भन्नुहोस् त, तपाईँले त पढ्नुभयो अध्यादेश, सबै अध्यादेशको सबै बुँदा खराब छ त भन्नु त छैन नि त।
हजुर हो।
खराब खराब भएको कुरा मात्रै पो गर्नु त बहसमा ल्याउनु, राम्रो भएकोमा धन्यवाद त दिनु पर्यो नि त सरकारलाई, केपी ओलीलाई। अब तपाईँ त्यो नदिने, अनि तपाईँ के गर्नुहुन्छ भनेदेखि जनतालाई बुमरामा राख्नलाई प्रतिपक्ष यसो के किन प्रतिपक्ष भने, प्रतिपक्ष भन्दा आलु बराबर अहिले त आलु बराबर।
डाक्टर साहब, त्यसो भए अर्को विषय के आएको छ भने माधव नेपालको पार्टीमा वामदेव गौतम बीच एकता हुने भन्ने कुरामा नेता व्यवस्थापनको कुरा नमिल्दा माधव कुमार नेतृत्वको नेकपा एकीकृत समाजवादी र वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियानबीच हुने भनिएको पार्टी एकीकरण प्रक्रियामा ब्रेक लागेको छ। गौतम आफू माधवसँग लतारिएर एकताका लागि नजाने निष्कर्षमा पुगेका छन्।
के निष्कर्ष? अस्ति पहिल्यै भनेको, सुरु दिन त्यही भनेको थियो नि, गर्छु, तर म यो त यसको बारेमा मैले धेरै पटक बोलिरहेको छु। स्वार्थ मिल्नुपर्छ, अलिअलि पैसा प्रोजेक्ट आउनुपर्छ, विदेशीले चाइनाले भयो भने तिमीहरूलाई मिलाइदिन्छु भन्नुपर्छ। विदेशीले नभन्नु मात्रै नमिलेको हो। जुन पार्टीले त्यो फुटाइदिएको हो नि तिनीहरूलाई, जुन देशले त्यो फुटाइदिएको त्यो पार्टी, त्यो देशले त्यहाँ आदेश दिनुपर्छ, मिलिहाल्छन् तिनीहरू। त्यस्तो हो कुरो चाहिँ। हेर्नुहोस् है तपाईँले,
अब माओवादी अध्यक्ष प्रचण्ड यति बेला विराटनगरमा हुनुहुन्छ। उहाँले आज बिहान मर्निङ वाक गर्नुभयो विराटनगरमा। उहाँको कार्यक्रम पनि थियो। विराटनगर पुगेर मर्निङ वाक गर्ने र अरू कार्यक्रमहरू पनि उहाँको छ भन्ने कुरा आएको छ। उहाँले विराटनगर पुगेर के भन्नुभयो भने माओवादी नेताको सम्पत्ति छानबिन हुन्छ, माओवादी नेताहरूसहित आफ्ना केन्द्रीय सदस्यहरूले सम्पत्तिको स्रोत देखाउनु पर्ने भनेर उहाँले भन्नुभएको छ।
त्यस्तो एकदम राम्रो भन्नु सुन्नु, उहाँले त्यो राम्रो भन्नु, तपाईँलाई तिन चार कुरा भन्नु, उहाँ त्यो राम्रो भन्नुभयो, तर त्यहाँ उहाँले एउटा वाक्य अझ थप्नु पर्थ्यो।
त्यो लागु होला?
सबभन्दा पहिले मेरैबाट सुरु हुन्छ भन्नु पर्थ्यो, त्यो राम्रो हुन्थ्यो। पहिले चाहिँ म आफैबाट सुरु गर्छु। लिडरले के गर्छ नि, पहिले आफैले गरेर देखाउँछ क्या। लिडर हामी पढाउँछ क्या, लिडर भनेको को भन्दाखेरि जसले पहिले यसरी गर्नुपर्छ भने आफैले गरेर देखाउँछ, त्यो लिडर हो। त्यसमा उहाँले एक वाक्य भन्न बिर्सिनु भयो, त्यो भनेको सुरुवातको चाहिँ सम्पत्ति छानबिन मबाटै सुरु गर्छु भन्ने उहाँले भन्नु पर्थ्यो, अथवा म मेरो छोराछोरीबाट सुरु गर्छु, छोरा त अब छैनन्, छोरीहरूबाट सुरु गर्छु भन्नु पर्थ्यो एउटा त्यो होइन, भेटोस् नभेट भन्थ्यो कुरा, त्यहाँ त्यो पनि गर्नुपर्छ उहाँले। अर्को कुरा उहाँले मर्निङ वाक गरेको मलाई खुब मन परेको छ। हेर्नुहोस्, अरू नेताहरू डराएर मर्निङ वाक गर्न सक्दैन, उनले त हिम्मत गरेर गरिरहेछन् त। आफ्नो ज्वाइँको घरदेखि सिडिओ कार्यालयसम्मको जुन गर्दैछन् त्यो त राम्रो हो।
हो,
मर्निङ वाक गर्नु त राम्रो हो, स्वास्थ्यको लागि पनि राम्रो हो। माओवादीले पहिले जङ्गल हिँडेको मान्छेलाई, जङ्गलमा त्यो 8000 मिटरको उसमा चढेको मान्छेलाई जब त्यो समथल भागमा हिँड्नलाई के छ र त?
प्रचण्ड जङ्गलमा हिँड्नुभयो होला त?
जङ्गलमा त हिँडेको छ नि त, प्रचण्ड जङ्गलमा हिँडेको धेरै फोटोहरू आएका छन्, हेर्नुहोस् तपाईँले गर्दाखेरि भूमिगत कालमा। त्यसैले गर्दाखेरि सबै कुरा सत्य कुरा सत्य भनिदिनुपर्छ।
हजुर।
उनको त्यो यात्रा राम्रो हो। त्यहाँ न्युज सृष्टि दैनिकको वार्षिक उत्सव छ, त्यसको अहिले सायद उद्घाटन गर्दै होलान्, त्यो के अरे त्यहाँ भाषण गर्दै होलान्, एक घन्टा त्यहाँ बस्छन्। त्यस पछाडि उनले उनको भर्खर जितेको एउटा गाउँपालिकाको मेयर के अरे गाविस अध्यक्षमा जितेका छन्। त्यो माओवादीको पहिले काङ्ग्रेस जितेको थियो, अहिले माओवादी जितेको छ। हो, त्यसलाई बधाई दिनलाई त्यहाँनिर शुभकामना दिनलाई जान्छन्। अब यो कुरा के भने त्यो फिल्ड घुम्नु त पऱ्यो नि, प्रतिपक्ष भएपछि उनी गरिरहेछन् होइन।
हजुर।
त्यो गर्ने कुरामा हामीले यो चाहिँ गणतन्त्रको गहना हो, यस्तो गर्न पाउनुपर्छ होइन।
हजुर।
उनले त्यो बोलेको कुराहरूमा त्यति हामीले बायस्ड हुँदैन, किनभने उनले पनि कम्ती हामीले सचेत गर्दा टेर्दैनन् सरकारले भनेदेखि उनले सचेत गराउँदा सरकारले टेरिरहेछ भनेदेखि यो भूमिका आजको जुन जति पनि भूमिकाहरू छ प्रचण्डको, त्यसमा म प्रचण्डलाई धन्यवाद दिन्छु।
हो, उहाँ कान्छा ज्वाइँ जीवन आचार्यको घरमा बास बसेसँगै आज बिहान मर्निङ वाक गर्नुभयो।
अहिले खाजा खानुभयो शिवकुमार मण्डलको घरमा,
त्यसपछि उहाँको चाहिँ सकेर विराटनगरमै रहेको पार्टीका केन्द्रीय सदस्य शिवकुमार मण्डलको घरमा नास्ता खाने, बिहान 9 देखि 10 बजेसम्म विराटनगर 19मा रहेको गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशालाको अनुगमन गर्ने कार्यक्रम छ। 10 देखि 11 बजेसम्म होटल एसियाटिकमा आयोजित कार्यक्रममा सहभागी हुने र केही भेटघाट कार्यक्रम गरेर मोरङको ग्रामथान झोराटारमा स्थानीयसँग केही भेटघाट गर्ने कार्यक्रम छ भन्ने कुरा आइरहेको छ।
त्यस पछाडि फेरि त्यो भेटघाट गर्ने
त्यस पछाडि छ खाना खाएर ग्राम स्थानको तेत्रियामा आयोजित बधाई ज्ञापन तथा खबरदारी सभामा 1 बजे सहभागी हुने कार्यक्रम छ।
हो।
4 बजे कार्यक्रम सकेर राजधानी फर्किने कार्यक्रम छ।
सबै मैले भनिदिएँ तपाईँलाई सबै कुरा अघि हो, अघि मैले सबै एन्सर भनिदिइसकेँ मैले तपाईँलाई, किन हामीलाई थाहा हुन्छ। म त विराटनगरमा गएको भएकोले ए विराटनगरमा के गर्छन्, कहाँ जान्छन्, मेरो दिमागमा सबै नक्सा घुमाउँ त सबै घुमेको छु नि त। यहाँबाट यहाँ जाने रहेछ, यहाँ तपाईँ त्यहाँ न्युज सृष्टिको भन्नुभयो भने त मैले थपिदिएँ तपाईँलाई, त्यो जुन ठाउँ नि एसियाटिक भन्ने ठाउँ, त्यहाँनिर न्युज सृष्टि दैनिक पत्रिकाको त्यहाँ उद्घाटन के अरे हुन्छ नि, वार्षिक उत्सव मनाउन जाने हो हेर्नुहोस् होइन। भने त्यो चाहिँ एउटा के भने मिडियासँग पनि सम्बन्ध राम्रो राखे। म कहाँ प्रधानमन्त्री भइसक्यो मान्छे कहाँ जान्छु भनेन नि त। यो सबै के हुन्छ नि, मान्छेसँग घुलमिल हुन सक्ने, सामाजिकीकरण हुन सक्ने व्यक्ति त उनी हुन् के। यसको लागि त राम्रो, अलिकति पैसा दिएपछि महादेवको तिन नेत्र हुन्छ मात्रै पनि त रिसाएको हामीले, अरू त ठिकै हो नि। 5000 मारेको जिम्मालाई लिइदिने, अनिखेर मुद्दा चाहिँ पेन्डिङ राखिदिने अदालतमा, यो पनि ठिक भएन नि। केपी बा के अरे प्रचण्डज्यू बाल सैन्य प्रयोग गर्नु भएन नि, गरेको छैन भनेर हकगुना गर्नु भएन नि भन्न त पाइयो नि त। फेरि
अब अन्त्यमा डाक्टर साहब, तपाईँले मधेस आन्दोलनमा PhD गरेको भएर मधेस आन्दोलनको अहिले 18 वर्ष पुरा भएको छ। यहाँसम्म आइपुग्दाखेरिमा जनताले के पाए, के पाउन बाँकी रह्यो?
जनताले भन्दा पनि नेताले पाए, जनताले पाएको छैन। एउटा नेताहरूले चाहिँ राजनीतिक आन्दोलन भयो छन् त पाएको छन्, तर त्यो आरक्षण राजनीतिक शक्तिको भरमा भएको मान्छेले मात्रै पाउँछन् के।
हजुर।
त्यो राजनीतिक शक्तिसँग सम्पर्क नभएको मान्छेहरूले त्यो आरक्षणको आशै गर्नु पर्दैन। त्यो कारणले गर्दा के भने आरक्षणमा राजनीतिक हाबी भयो, यसलाई हटाउनको लागि फेरि आन्दोलन, जसरी बीपी कोइरालाले भन्थे नि, एकपटक सत्तामा गएपछि सुकिला मुकिलाहरूको त्यहाँ वर्चस्व हुन्छ, सुकिला मुकिलाको विरुद्धमा फेरि ग्रासरुटका कार्यकर्ताले आन्दोलन गर्नुपर्छ भने जस्तै ठ्याक्कै मधेसमा त्यही भयो, सुक्ला मुक्लाहरूले वर्चस्व पाए। अनि अब त्यहाँनिर नयाँ मान्छेहरू के भने पुरानो मान्छे जो चाहिँ उठे सुकेका ओठहरू भएका धेरै मधेसी समुदाय छन्, तिनीहरूले फेरि छुट्टै आन्दोलन गर्नुपर्छ।
माघ 5 मा बलिदान दिवस मनाइरहँदा यी कुराहरूलाई मनन गर्दै समीक्षा गरेर अगाडि बढिला त मधेस।
होइन, मैले हेरेको छु भाषणमा त आएछ सबै मिडियामा, राजेन्द्र महतोले, उपेन्द्र यादवले, अरू नेताहरूले, मोहन ठाकुरहरूले हामीले पाएनौँ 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 भनेका छन् तिनीहरू। तर म के भने तिमीहरूले चाहिँ पायो, तिमीहरूको कार्यकर्ताले चाहिँ पाएनन्, होइन? तिमीहरूले चाहिँ पायो तर तिमीहरूको कार्यकर्ताले पाएनन्। अब तिमीहरूले आफूले पाएन भने हाम्रो कार्यकर्ताले पाएन भनेर बोल, हामीले पाएन भनेर नभन। तिमीहरूले त पाउँदा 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 तिमीहरू चाहिँ अति लिइसकेको छौ, अति भएर तिमीहरू खति भइरहेछ। त्यसैले पहिले एकजुट हौ, मधेसी समुदायहरू एकजुट हुनुहोस्, त्यस पछाडि सामाजिक क्रान्ति गर्नुहोस्, आर्थिक क्रान्ति गर्नुहोस्। अब राजनीतिक क्रान्तिको आवश्यकता छैन।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद।